आफ्नो कविता प्रस्तुतिको निम्ति हार्दिक धन्यवाद। अब दर्शक श्रोताहरूमाझ एउटा अभिसङ्गी काव्य शैली लिएर आउनुहुँदैछ पवित्र लामा। अभिसङ्गी काव्य शैलीद्वारा जब उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ, दर्शक श्रोता मक्ख पर्छन्, मग्न हुन्छन्, दङ्ग पर्छन्। हजुर, समयका पेन्डुलमहरू कविता सङ्ग्रह उहाँबाट अघि हामीले पाइसकेका छौँ। उहाँको अभिसङ्गी कविता महाभिनिष्क्रमण पछि यो भिजुअल कविता हो, यो हामीले पाइसकेका छौँ र यसै कविता अब यहाँले प्रस्तुत गर्नुहुनेछ अभिसङ्गी कविता। र म आदरका साथ निम्ताउन चाहन्छु पवित्र लामालाई।
सम्पूर्णलाई आफ्नो सम्बोधनमा राख्दै सशक्तिकरणले जन्माएका दोहोरो शोषण, यसकै केही पक्षहरू म यस कविता मार्फत प्रस्तुत गर्न लागिरहेछु र शीर्षक छ महाभिनिष्क्रमणपछि। महाभिनिष्क्रमणपछि। 5 बजे बिहानको अलार्मसँगै झसङ्ग भएका उसका विशृङ्खल सपनाहरू, हतारको मर्निङ वक र अनुलोम विलोम, दुई भुजाले 10 भुजाको भ्रम र श्रम पस्कँदै श्रीमानको कफी, खाजा, टाई, रुमाल र जुत्ता अनि छोरीको बुक, ब्रेकफास्ट, ब्याग, ब्याज र बस पनि। दिनभरिलाई पुग्ने गरी श्रीमानलाई एक सुटुक्क अँगालो, छोरीलाई आधा दर्जन मुवाईहरू। घरले यतिन्जेल हेरिबस्छ, घरले यतिन्जेल हेरिबस्छ, लथालिङ्ग भई जिस्क्याइबस्छ। जवाफमा ऊ पनि लाखेस गर्छे, थपक्क टनक्क र सिनिक्क पार्छे घर अनि दिनभरिको जिन्दगी। खबर कागज, दुध, धोबी र रासन, 10 बज्नु 10को अर्को अलार्म। मसिन झैँ तयार भई ऊ ठुलो ताल चलाउँछे, दुई मन्त्र ईश्वरको जप्दै बाहिरिन्छे। एकपल्ट फर्की, एकपल्ट फर्की ऊ घरलाई निहार्छे। उसको परिश्रमको एक एक पैसा, इमानको एक एक इँटा जोडेर बनेको नितान्त उसको आफ्नो घर। ऊ मुठीमा चाबी कसेर समाउँछे। दफ्तरमा आज उसलाई टिटलाग्दो हेरिँदैछ, दफ्तरमा आज उसलाई टिटलाग्दो हेरिँदैछ। आज कसरी छिटोका घोचाइहरूसँगै चौकीमा बस्न साथ, चौकीमा बस्न साथ ऊ देख्न सक्छे सधैँ झैँ उसको दुपट्टा झर्नुको प्रतीक्षा साँचेका रणबहादुर दाईका लोभी आँखाहरू, रोजीको खरी खरी लिपस्टिक थपिने ओठहरू र माला दिदीको 80 घरे स्वेटरको नयाँ प्याटर्न। कोलाहलबीच पनि ऊ स्पष्ट सुन्न सक्छे उसलाई इङ्गित गरेर यदा कदा उम्केका दीपकजीका अशालीन अप्रत्यक्ष शब्दहरू र ननस्टप निराका ठुला ठुला हाँकका बखानहरू। टेबल ऐनामुनि चेपिएको ओमको तस्बिर र त्यसको वरिपरिका विकिरणहरूबाट ऊ टिप्छे एउटा रङ र ऊर्जाको तरङ। कर्मशील उसका हातहरू, कर्मशील उसका हातहरू किबोर्डमा सलललल बग्छन् अक्षरहरू उमार्दै। भेरी गुड र वेलडनका स्याबासीहरूसितै टेबल अघि थुप्रिएका रङ बिरङ्गी फाइलहरूले फेरि उसलाई जिस्क्याइबस्छ। बाटोभरि रिमरिम अँध्यारोमा, बाटोभरि रिमरिम अँध्यारोमा ऊ देख्छे थुप्रै थुप्रै काया र छायाहरू। कुनै सेतो छाया, कुनै सेतो छाया मीराबाईको शान्त समाधिस्थ आकार जस्तो। कुनै काया, कुनै काया बोर्ड परीक्षामा अब्बल भएकी तर विवाह बजारमा बिक्न नसक्ने भएले कलिलै उमेरमा बिहे भएकी अनि प्रसव वेदनाले छटपटिँदै मरेकी उसकी प्यारी सहपाठी उर्मिलाको जस्तो। कुनै रुग्ण काया, कुनै रुग्ण काया छोराको आसमा वर्षै पछि गर्भ बोक्न बाध्य पाँच छोरीकी आमा उसकी ठुल दिदीको जस्तो। कुनै काया, कुनै वृद्ध काया पाँच भाइ छोराबाट परित्यक्ता, बेला बेलामा दफ्तर धाउने, वृद्ध भत्ता सोध्न आउने, लट्ठीको भरमा हिँड्ने बुढी माताजीको जस्तो। थुप्रै थुप्रै काया र छायाहरू। आज उसको निम्ति, आज उसको निम्ति उसको आफ्नै घरको ढोका ढिलो गरी खोलिएको छ। यस घडी उसको शिर, यस घडी उसको शिर सात ज्यान हत्याको दोषी झैँ निहुरिएको छ। अचानक उसलाई आज, अचानक उसलाई आज आफ्नै दिवंगत आमाको औधी याद आयो। उनको मायालु स्पर्शको सम्झनाले औधी सतायो। उसका चार थोपा आँसु खसे, उसले थाहै नपाई। उसको मानसपटलमा, उसको मानसपटलमा इस्टम्यान कलरका चलचित्रका रिलहरू झैँ फेरि दोहोरिन थाले। तपेदिकले मरणशैयामा पुगेकी ठुल दिदीको मांसलहीन ढाँचा, उर्मिलाको डम्म फुलेको निष्प्राण शरीर र सुक्खा आँखा वरिपरिका काला घेराहरू, माताजीको क्लान्त अनि निराश अनुहार अनि मन्दिरको भित्तामा सजिएको मीराबाईको शान्त अनि प्रदीप्त मुहार। उसको जीवन वृत्तका यी चार सत्यहरू, उसको महाभिनिष्क्रमणका यी चार परिदृश्य। दुर्गाको तस्बिर अघि दियो बाल्दा बाल्दै, दुर्गाको तस्बिर अघि दियो बाल्दा बाल्दै पुनः त्यही ज्योति उसको आँखामा बलेको छ कि हार्न उसले जानेकी छैन, कि हार्न उसले जानेकी छैन, पछि हट्न उसले सिकेकी छैन। लथालिङ्ग घरलाई व्यवस्थित पार्दै, लथालिङ्ग घरलाई व्यवस्थित पार्दै उसले भावी रणनीति बनाएकी छ। श्रीमानलाई सुटुक्क एक न्यानो अँगालो अनि पुक्क फुलेकी सानी छोरीलाई आधा दर्जन म्वाइहरूसितै भ्यानिटी ब्यागमा भएको ठुलो चक्लेट। बाहिरबाट फेरि हल्ला र खित्काहरू सुनिँदैछ, बाहिरबाट फेरि हल्ला र खित्काहरू सुनिँदैछ। पक्का ऊ फेरि पस्किरहेकी होली, पक्का ऊ फेरि पस्किरहेकी होली। दुई भुजाले 10 भुजाको भ्रम र श्रम। धन्यवाद।
महाभिनिष्क्रमणपछि अभिसङ्गी यो प्रस्तुतिबाट हजुरहरूको मन निश्चय तरङ्गित भएको हुनपर्छ, निश्चय तपाईँहरू मन्त्रमुग्ध भएको हुनपर्छ। पवित्र लामा कविलाई हामी धेरै धेरै बधाई र शुभकामना दिँदछौँ। र अब म पुनः अब आफ्नो कविता प्रस्तुतिको निम्ति यहाँ मञ्चमा निम्ताउँदछु आदरका साथ सुभद्रा बम्जन महोदयालाई, कविलाई। त्यसपछि पुनः गायन प्रस्तुतिको निम्ति म माया प्रधानलाई तयारी बस्ने यहाँबाट आग्रह गर्दछु।
शीर्षक वंशको आधार। वंशको आधार। आमा भन्थिन्, घरमा टुटेको फुटेको सामान राख्नुहुन्न, अपसगुन हुन्छ। आमा भन्थिन्, घरमा टुटेको फुटेको सामान राख्नुहुन्न, अपसगुन हुन्छ। आँगनमा पाइतलाका डोबहरू बसाल्दै मैले नाची हिँड्दाको कुरो हो।
आँगनमा पाइतालाका डोबहरू बसाल्दै मैले नाची हिँड्दाको कुरा हो, छुनुमुनु छुनुमुनु गर्दै काखमा सबैको बसी हिँड्दाकै कुरा हो। मेरो कानको बाला झर्दा, मेरो खुट्टाको पाउजू टुट्दा मलाई कता कता दुखेको थियो, त्यो आमालाई थाहा भएन। मैले टेक्दा पाइलाहरूले भुइँ चर्कन्थ्यो, मैले हाँस्दा मुस्कानले फुल फक्रन्थ्यो। आमालाई मात्र किन, त्यो जमानालाई थाहा थियो। आफल ताफल माया र झिनो पर्दा आस्थाको र हामी आमा छोरी बीच सदैव एउटा पर्दा झुन्डिरहन्थ्यो। स्कुल जाँदाको कुरा हो, म सोच्दैछु स्कुल जाँदाकै कुरा हो। बाटो मुनतिरबाट मान्छे जस्तै मान्छेका हातहरूले ट्याप्प समात्दा म भित्र भुइँचालो गएको हो, त्यो कसैलाई थाहा भएन। अब फुट्ने पालो मेरा सपनाका घैलाहरूको थियो, अब टुट्ने पालो मेरा खुसीका बाँधहरूको थियो। ती निर्लज्ज फुट्दै गए, ती निर्धक्क टुट्दै गए, एकपछि अर्को, एकपछि अर्को, अर्कोपछि अर्को, अनवरत टुट्ने र फुट्ने क्रम यो श्रृङ्खला। यति धेरै कि, यति धेरै कि सनै सनै कानका झुम्काहरू खसे, गलाका मालाहरू टुटे। यसरी टुटेको फुटेको 10 ठाउँ चर्केको शमशान सर मेरो जिन्दगीलाई। यसरी टुटेको फुटेको 10 ठाउँ चर्केको शमशान सर मेरो जिन्दगीलाई मेरो आफ्नो जस्तै आफन्तहरूले, मेरो आफ्नो जस्तै आफन्तहरूले अपसगुन सम्झेर अपसगुनको सन्तास पाल्नेहरूले पर खोल्सातिर लगेर मिल्काउन भने सकेनन् मलाई। किनकि म ठहरिएँ वंशको आधार, किनकि म ठहरिएँ वंशको आधार जहाँबाट मान्छेको लस्कर सुरु हुँदछ। किनकि म ठहरिएँ वंशको आधार जहाँबाट मान्छेको लस्कर सुरु हुँदछ। यद्यपि सोध्न मन लाग्छ आज मलाई, मेरी आमालाई, आमा म अपसगुन किन भइन? धन्यवाद।
कवि सुभद्रा बम्जनलाई आफ्नो सुन्दर कविता प्रस्तुतिको निम्ति हार्दिक धन्यवाद दिँदछौँ। अब म मञ्चमा निम्ताउँदछु माया प्रधानलाई आफ्नो गायन प्रस्तुतिको निम्ति। गीती एल्बम र लघु चलचित्र गरी यहाँले अहिलेसम्म 40 वटा गीतहरू गाइसक्नु भएको छ। अनि अब दुईवटा गीतहरू हामी समक्ष यहाँले राख्नुहुनेछ, उकाली ओह्रालीहरूमा र अर्को गीत आज बाह्र हाते पटुकीको कुरा नगर मायालु। सुन्छौँ यी गीतहरू।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती डाहाहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली आउँछौ मोहनी। हो दोहोरीमा कुरा गर्छौ, मादलुको तालमा हिँड्छौ, तिमी लाउँछौ मोहनी। हिमचुलीको सङ्लो पानी, सङ्लो मनको सङ्लै बानी, मलाई मन पर्यो त्यो पनि। नाइ नभन तिमी सँगसँगै मर्न बाँच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। हाम्रो नारी प्रकोष्ठको दिदीहरू खै अलिक मजा आएको जस्तो लागेन है पछाडि। नौमतिर पञ्चे बाजा बज्छ मनमा लाग्छ लाज, आज मलाई किन हो। हो नौमतिर पञ्चे बाजा बज्छ मनमा लाग्छ लाज, आज मलाई किन हो। रमाइलो तिम्रो गाउँ घुम्टोडी कहिले जाउँ, आऊ चाँडै लिन हो। कहिले ल्याउँछौ डोली दिन गन्दै, औला भाँच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोधी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइलो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। धन्यवाद। स्पेसली हाम्रो दिदीहरूले कोअपरेट गरेकोमा धन्यवाद।
यहाँलाई धेरै धेरै बधाई र शुभकामना। र अब म यहाँ प्रमुख वार्ताकार डाक्टर कविता लामालाई आफ्नो वार्ता प्रस्तुतिको निम्ति निम्ताउन चाहन्छु आदरका साथ। स्वर्गीय कमला आँसु स्मृति साहित्य पुरस्कार, भानुभक्त प्रज्ञा पुरस्कार, भानुभक्त स्वर्ण पदक, विश्व नेपाली नारी साहित्य पदक, हिरो 2015 टोकियो जापानबाट, International Nepali Literary Society Special Honour 2016, अस्वीकृत विचार साहित्य सम्मान साथै आदि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान प्राप्त गरिसकेकी सिक्किम केन्द्रीय विश्वविद्यालयका व्याख्याता, प्रमुख समालोचक, आजका प्रमुख वक्ता डाक्टर कविता लामाले अब आफ्नो वक्तव्य राख्नुहुनेछ।
नमस्कार। मलाई अघिबाटै आदेश भइसकेको छ समय छोटाएर भन्नु। विशेष गरेर आज यस कार्यक्रमलाई अध्यक्षता गर्नुहुने मेरा आदर्श नारी स्रष्टा श्रीमती बिन्द्या सुब्बाज्यू अनि राजनीतिमा आफ्नो विशेष योगदान दिएर आफ्नो प्रभाव छोड्न सफल हुनुभएकी आजका मुख्य अतिथि हाम्रा श्रद्धेय गुरुआमा दिलकुमारी भण्डारीज्यू अनि अरू सबैलाई म एकमुष्ट रूपमा आफ्नो सम्बोधनमा राख्छु र सबै सबैमा म आफ्नो अभिवादन टक्राउन चाहन्छु। विषय एकदम व्यापक भयो, नारी अस्मिता। म छोटो कुरा राख्न चाहन्छु। धेरै कुरा मैले लेखेर ल्याएको थिएँ, तर अब समयलाई मैले पनि मान्नुपर्ने हुन्छ। अस्मिता भन्न साथ एउटा कुरा जोडिएर आएको हुन्छ, त्यो हो परिचयको सङ्कट। जहाँ परिचय सङ्कट हुन्छ त्यहाँ अस्तित्व र अस्मितालाई हामीले बोक्नुपर्ने हुन्छ। र नारीलाई आज समाजमा कहाँ गएर परिचयको सङ्कट भएको छ र हामीले नारी अस्मिता शीर्षकमा यो कार्यक्रम आयोजना गर्दैछौँ। म अति सकारात्मक विचारहरू मात्र आज राख्न चाहन्छु। हामीले दुःख भोग्यौँ, पीडा भोग्यौँ, अब हामीले आफ्नो युद्धको निम्ति तयारी भइसकेका छौँ अनि ती युद्धहरू प्रत्येकपल्ट हामी आफैले जित्दै आइरहेका छौँ। र आज कुरा गरौँ हामीले के के उपलब्धिहरू आफ्नो जीवनमा जोड्न सकेका छौँ, हाम्रो अचिभमेन्टहरू के के छन्, ती कुराहरूलाई हामीले अब समाज अगाडि राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर सधैँ सधैँ समाजमा नारीलाई गलत रूपमा बुझेको म एकजना नारीको हैसियतले महसुस गर्छु, बुझ्दछु कि जब नारी चेतनाको कुरा आउँछ कि नारीले पुरुषको विरोध गर्यो, त्यो कतै पनि सत्य होइन। कहिले पनि कुनै पनि नारीले कहीँ पनि कुनै क्षण गएर कुनै परिस्थितिमा पनि कसैसँग पुरुषसँग कहिले पनि विरोध गरेको छैन। यति कुरा हामीले स्पष्ट बुझौँ। त्यस कारणले गर्दा हामी जहिले पनि नारीले किन चाहिँ आज समानताको कुरा गर्दैछ, स्वतन्त्रताको कुरा गर्दैछ र सामाजिक न्यायको कुरा गर्दैछ भन्दा जहिले पनि नारीलाई पुरुषको दाँजोमा एउटा पितृसत्तात्मक व्यवस्थाले अन्य श्रेणीभित्र राखेर हेर्यो। कुरा यति हो, चुरो कुरा यति हो, यसदेखि अन्यथा हामी कहीँ नागेर जानु पर्दैन। र मैले जब मलाई यहाँ एउटा वार्ता दिन भनेर तपाईँले नै एउटा शीर्षक तयारी गर्नुहोस् र विशेष गरेर समाजलाई लिएर चाहिँ तपाईँले बोलिदिनु भयो भने हुन्छ भने, र विशेष म आज यहाँ उपस्थित मेरा श्रद्धेय पुरुष विज्ञजनलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको सहयोगले नै आज नारी यो ठाउँसम्म पुग्न सकेको छ। यति कुरा पनि हामीले समाजलाई बुझौँ। र मैले जुन शीर्षकमा एउटा लेख तयारी गरेको थिएँ, त्यसलाई मैले विषय दिएको थिएँ कि नारी जीवनमा नयाँ बिहानी। अब नयाँ बिहानको कुराहरू गरौँ। कति अन्ध्यारो पाटालाई मात्रै हामीले खुट्टाउनु, कति बोक्नु त्यो गरौँ चिजलाई आफै आफ्नो पिठ्यौँभरि। र आज म सम्पूर्ण मेरा नारी आमा, मेरो दिदी बहिनी जति पनि हुनुहुन्छ, यहाँ विद्यार्थी नानीहरू पनि हुनुहुन्छ, सबैलाई भन्छु एउटा कुरो हामीले बुझौँ कि नारी जीवन चाहिँ दुई प्रकारको हुन्छ, एउटा ग्रामीण, अर्को सहरिया। सहरमा बाँच्ने नारी जीवन र गाउँमा बाँच्ने नारी जीवनमा फरक छ। र हामी जब नारी अस्मिताको कुरा गर्छौँ, त्यो नारी अस्मिताले कहिले पनि सहरको नारी जीवनलाई मात्र हेर्नु हुँदैन। हाम्रो आमाहरू जो गाउँमा बसेर जीवन धानिरहेको छ, तिनीहरूको सङ्घर्षको कुरा पनि हामीले हाम्रो जीवनसँग गाँसेर हेर्नुपर्छ। यस कारणले गर्दा शिक्षा, जुन शिक्षाको कुरा गर्नु, अघि यहाँ लतिकाज्यूले जुन एउटा शिक्षित समाजको कुरा गर्नुभयो, हामी मान्छौँ हामी शिक्षित छौँ, तर एउटा कुरा बुझौँ, शिक्षित र सचेत हुनुमा आकाश पातालको फरक छ। हामी शिक्षित छौँ तर सचेत छैनौँ। सचेत कहाँ छैनौँ? म एउटा सानो उदाहरण दिन चाहन्छु।
एउटा होटलमा गयौँ, होटलमा गएर यो नारीको मात्र कुरा होइन, पुरुषको पनि कुरा हुन्छ। होटलमा हामी खाना खान्छौँ, जब बिल आउँछ, बिल तिर्छौँ, हामीलाई कता कता मनमा लाग्छ हामीले खाएको भन्दा यहाँ अलिक ज्यादा त क्लेम भएको जस्तो लागेन भनेर। उदाहरण है, एउटा सानो उदाहरण हो। तर हामी शिक्षित भएर भित्र एउटा लाज लाग्छ कि भाइ यो कसरी अलिक ज्यादा भएको जस्तो लाग्यो भन्दैनौँ, टक्क वालेट निकाल्यो पैसा तिरिराख्छौँ, तर मनमा कुटुक्क खान्छ मेरो हिसाबभन्दा अलिक ज्यादा भएको जस्तो। त्यहाँ चाहिँ हामी के भएनौँ, सोध्ने हामीमा सचेतता भएन। सचेत चाहिँ त्यो हामीले सोध्नुपर्छ, भाइ यो मलाई अलिकति बुझाउन हौ, यो दालको दाम चाहिँ किन यो भयो भन्नु चाहिँ लजाउनु भएन नि त। मेरो पैसा हो, हार्ड अर्न मनी, मैले दुःख गरेर कमाएको पैसा हो। तर मैले भने नि, सचेत र शिक्षित हुनुमा फरक छ। शिक्षितले कहिले कहिले हामीलाई त्यो लाजको घुम्टो ओढाइदिन्छ कि त्यहाँ सचेत हुनै दिँदैन है। यस कारणले गर्दा हामीले तुरन्तै मनमा लागेको कुरा भन्नुपर्छ। हामीलाई लुगा फाटा किन्दा ट्याग हेर्नु लाज लाग्छ, कतै कसैले त हेरेको छैन भनेर यसो लुकाएर किन हेर्नु, मेरो पैसा हो, म आरामले हेर्छु ट्याग, किनभने त्यो ट्याग हेर्नुलाई नै लगाएको हुन्छ नि। त्यसपट्टि पनि हामी सचेत हुन्छ। मेरो सचेतताले त्यतातिर गएर अर्थ दिएको छ। शिक्षित मात्रै हुनु हुँदैन, नारी सचेत हुनुपर्छ। अनि नारीले एउटा कुरा बुझ्नुपर्छ कि हामी जुन सङ्घर्ष गर्छौँ नि, यो सङ्घर्ष, यो लडाइँ म आफै लड्नुपर्छ, कसैले कसैको निम्ति लडिदिँदैन, कसैले लडिदिँदैन। साथीभाइ छन्, सबै छन्, हैन? जस्तै भागोप यहाँ नारी प्रकोष्ठले अघि नै यहाँ हामीसँग एउटा अवगत गराउनु भयो कि जो नारीहरूलाई किनारीकृत गरेको छ, कसै कसैले आफ्नो आवाज दबाएको महसुस गरेको छ, उनीहरूको निम्ति हामी लड्छौँ। राम्रो, सङ्घ संस्थाले त्यो काम गर्दैछ, हामी पनि साथीभाइलाई त्यो सहयोग गर्छौँ। तर जो भोग्या छन्, जसले पीडित भएको छ, उसले मुखै खोलेन भने कसरी हामीले युद्ध लड्ने? मलाई कसैले कुटेर यहीँ हरियो यहीँ निलो बनाइदिएको छ, अनि सङ्घ संस्थाहरू भन तिमीलाई कसले हिर्कायो भनेर भन्दा जसले कुटाइ खाएको छ उसले चाहिँ होइन म परतिर गएको थियो, खुट्टा चिलप्रेर लडेर लाग्यो भन्यो भने त गयो नि त। त्यो त हामीले युद्ध लडिदिने होइन। अनि युद्ध लडिने लागि हामी स्वयं तयार हुनुपर्छ। अघि नारी सशक्तिकरणको कुरा भयो। सशक्तिकृत तब मात्र हुन्छ जब तपाईँले आफूलाई त्यस योग्य बनाउनुहुन्छ। आफूले आफ्नो युद्ध लड्नुको निम्ति आफूलाई योग्य बनाउनु पर्छ है। र मैले यहाँ नारी जीवनलाई हेर्दाखेरि नारी जीवन एउटा छ राजनीतिमा हाम्रो म्याडम हुनुहुन्छ दिलकुमारी भण्डारीजीलाई सानो सङ्घर्ष गर्नु पर्यो होला, भाषाको युद्धको निम्ति अगाडि आफूले लिड गर्नुपर्ने सानो सङ्घर्ष हो। अनि त्यो सङ्घर्ष उहाँले आँट दिएर त पछाडिपट्टि सम्पूर्ण जाति लाग्यो हैन। आफूले आफ्नो योग्यतालाई चिनेको थियो, आफूलाई एउटा मनोबल बाँधेर ल्यायो, तब पो भयो त। र नारी जीवन त्यो राजनीति क्षेत्रमा भने जस्तो अहिले सहभागिता छैन, हाम्रा नारीहरूको त्यो सहभागिता राजनीतिमा छैन। त्यसलाई पछिबाट निश्चय आजका प्रमुख अतिथिले प्रकाश पार्नुहुन्छ होला। त्यसपछि अर्को कुरा थियो इतिहासको कुरा। नारी जीवनलाई हामीले इतिहासको कुरा अलिकति अघि लतिकाज्यूले हालिदिनु भयो, म कुरा दोहोऱ्याउँदिनँ। त्यसपछि आयो डेभलपमेन्टको कुरा, विकास कसरी गरिन्छ, नारी जीवनलाई कता कताबाट हेरिन्छ। अनि एउटा कुरा आयो हिंसा, भायोलेसन, कस्तो प्रकारको भायोलेसन हुन्छ, घरेलु हिंसा विशेष गरेर, अन्य हिंसा त हामीले देख्छौँ, मैले ज्यादा समय लिएको छुइनँ होला। र यो हिंसामा म एउटा कुरा भन्छु कि मेरो अनुभवमा मैले मेरो एउटा बाल्यकालको एउटा साथी हुनुहुन्थ्यो, अनि आमा कति श्रद्धेय हाम्रो निम्ति है। म जहाँ पनि गएर जब म मेरो आमाको निम्ति बोल्छु, मेरो आमा पढ्नु भएको छैन, तर मेरो आमा सचेत नारी हुनुहुन्थ्यो र अहिलेसम्म मेरो आमाले मलाई पढाउनु भयो नि त, त्यो हो सचेतता। तर अब मैले मेरो एकजना बाल्यकालको साथीको यस्तो आमा पनि भयो भेटेँ, मलाई यति विश्वास लाग्छ जुन आमाले आफ्नो छोरीप्रति कहिले राम्रो शब्द बोल्नु भएन। म साथीलाई लिनु जब घरमा जान्थेँ, के गर्दैछ फल्ना फल्ना, उसको नाम म लिँदिनँ सार्वजनिक ठाउँमा, आमाले भन्नुहुन्छ त्यसको कात्रो ओढेर त्यो सुतिरहेको छ, तिमीले खाना खायौ खेल्नु जाउँ, अहिलेसम्म उसले त्यसको लादी घिचेको छैन। यो प्रकारको संस्कार हामीले दिनु हुँदैन। अनि त्यस बेला म सानै थिएँ, तर पनि मैले एक दिन भने, माइजू तपाईँले नि यस्तो शब्द यस्तो भाषा बोल्नुहुँदा वरिपरिको छरछिमेकीले सुन्दा तपाईँलाई कसैले राम्रो भन्दैन। अनि उहाँले कटुवा खानुहुन्थ्यो, मलाई कटुवा चेपेर भन्यो, तँ ज्यादा तेरो थुतुना नचला अरे। अन्त मैले भने, हेर्नुहोस् माइजू, मैले राम्रो भनेको, यस्तो नराम्रो नबोल्नुहोस्, छोरीसँग सधैँ राम्रो बोल्नुहोस्, लुगा भन्नुहोस्, खानेकुरा भन्नुहोस्। र यस प्रकारको यदि हामीले कतै आफ्नो छरछिमेकीमा पनि कोही आमाहरू कोही पनि भेट्यौँ भने हामीले तुरन्तै त्यहाँनिर हस्तक्षेप गरेर कमसेकम त्यहाँ गएर हामीले सक्दो आफ्नो योगदान दिएर सचेत बनाऊ। त्यसरी मात्र समाज विकास भएर जान्छ जस्तो मलाई लाग्छ। जहाँसम्म शिक्षाको कुरा आयो, औपचारिक शिक्षा मात्र होइन, आज हामीले उदाङ्गो रूपमा एउटा कुरा गर्नुपर्छ कि हामीले हाम्रो छोरीचेलीहरूलाई सेक्स एजुकेसन पनि दिनुपर्छ। सेक्स एजुकेसन दिनु सधैँ हामीलाई समाजले पर्दा लगायो कि ए यस्तो कुरा नगर, यो राम्रो होइन, अनि हाम्रो मगजमा बस्यो यो राम्रो कुरो होइन, कहिले पनि हामीले बुझ्ने कोसिस गरेनौँ। र म सधैँ भन्छु कि म छोरी हो मेरो आमाको, म सधैँ मेरो आमालाई भन्ने गर्छु, मेरो दाजुभाइ छैनन् है, हामी दुई बहिनी छोरी मात्रै हो, मेरो दिदी अनि म। अनि म मेरो आमालाई भन्नुपर्छ, आमा सबभन्दा ठुलो कुरो तपाईँले मलाई पढाउनु भयो कि, तर तपाईँले मलाई त्योभन्दा पनि धेर विश्वास गर्नुहोस्। अनि तपाईँहरूले पनि आफ्नो छोरीहरूलाई विश्वास गरिदिनुहोस्, केही बिग्रिँदैन। शिक्षित छोरीहरूलाई विश्वास गरिदिनुहोस्, विश्वास गर्नुहोस् अनि तपाईँले एउटा राम्रो संस्कार दिनुहोस्, शङ्का गर्नु हुँदैन। छोरीहरूसँग बाउहरू कति क्लोज भएको म देख्छु। मेरो आपा मसँग कति क्लोज हुनुहुन्थ्यो। आपाले मलाई सधैँ राम्रो कुरो सिकाउनु भयो। आपाको शिक्षाले पनि म आज यहाँसम्म आएको। आज आपा हुनुहुँदैन मेरो जीवनमा, तर आपा मदेखि एक क्षण पनि टाढो हुनुहुँदैन। अघि यहाँ कमला गुरुआमाले जसरी छोरो आज बित्नु भएको ठिक त्यही पुण्यतिथि पर्यो भन्नुभयो। अर्को हप्ता सञ्चबार 13 अप्रेल ठिक मेरो आपा बित्नु भएको 10 वर्ष पुगेर 11 वर्ष लाग्छ। तर आपाले मलाई सधैँ छोरा होइन छोरीको रूपमा स्वीकार गर्नुभयो। अनि तपाईँहरूले पनि आफ्नो छोरीहरूलाई विश्वास गर्नुहोस् र सेक्स एजुकेसन पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा गर्छु, समय एकदम कम्ती भइदियो। अब हामीले जब नारी जीवनलाई हेर्छौँ, साहित्यको कुरा आउँछ। अघि पवित्र लामाले जुन कुरा गर्नुभयो नि महानिष्क्रमणपछि कि नारीहरूले घरमा कति काम गर्छ, तर एउटा कुरा म भन्छु कि यहाँ खरसाङबाट आउनुभएको मेरा दिदीहरू हुनुहुन्छ जसले मेरो नानालाई पनि चिन्नुहुन्छ। ठुलो ठुलो गतिलो गतिलो घरमा छोराहरू छन् कि नानाले माया गरेर घरको कामै अराउनु हुँदैन। पानी नानाले गाग्रीमा ओसार्नुहुन्छ, दिदीहरूलाई थाहा छ। अन्त मैले भन्छु, नाना छोरालाई अरान काम भन्छु नि, त्यति गाग्रीको पानी घरभित्र हुल्दिनु त सक्छ, छोराहरू पनि रेडी छन् काम गर्नु कि। नानाले भन्छ घिन लाग्छ, चारवटा औँला गममा गाग्रीमा डुबाएर बोक्छ, यो चारवटा औँला त नि गाग्रीभित्र डुबाएर ल्याएको देखेँ खाने पानी, म त मरेँ घिनले, कहाँ यसलाई अराउँछु, मै बोक्छु। अन्त उसलाई सिकाउनु पऱ्यो नि, ए नानी यसरी बोक्न गाग्री भनेर। माया क्या, मायाले गर्दामा हामीले छोराछोरीहरूलाई अलिक काममा चलाउँदैनौँ कि, अनि भन्छौँ पुरुषले काम गर्दैन। वास्तवमा त्यो सही होइन। अनि म नानालाई भन्छु, तैँले छोराहरू बिगार्दैछस्, म त काम अराउँछु। मेरो घरमा त मेरो आमा, मेरो आपा, म, हामी बराबर काम बाँडेर काम गर्थ्यौँ, अहिले पनि गर्छौँ। अनि त्यसरी काम गर्नुपर्छ, अनि मात्र हामीले एउटा स्वस्थ समाजको निर्माण गर्नु सक्छौँ जस्तो मलाई लाग्छ। ती कुराहरू साहित्यमा आइरहेको छ र यो साहित्यमा आएको कुराहरू, हामीले समाजमा गरेको विकासको कुराहरू, समाजमा नारी सचेतनाको कुराहरूलाई अलिकति सञ्चार माध्यमले पनि प्रचार प्रसारमा ल्याउनु पर्ने आवश्यकता चाहिँ नारी जीवनसँग जोडिएको जस्तो मलाई लाग्छ। यी कुराहरूमा पनि हामीले ध्यान दिनु पर्यो।
कुरा मलाई लाग्छ कि नारीको परिवार, हेर्नुहोस् है, म मेरो अनुभव भन्छु। नारीको परिवार चाहिँ के रहेछ भने नि, म चाहिँ अविवाहित, बिहा गरेको छुइनँ, अनि त्यो मेरो चोइस हो, अनि मलाई मेरो समाजले सहर्ष स्वीकार गरेको छ। थपडी मारिदिनुहोस् न मेरो समाजप्रति। म खुसी छु, म सुखी छु, किनभने मेरो समाजले कहिले पनि मेरो अविवाहित हुनुको ल नानी यो अलिक भएन है, हामीलाई यहाँ बोल्नु बोलाएर चाहिँ, तर केही छैन समयलाई। कति किताबहरू पढेर म यहाँ लेखेर आएको, अब म छिटो छिटो दुगुराइछु, तर यो कुरा म उल्लेख गरेर जान्छु। समाजले मलाई स्वीकार गरेको छ। अन्त कहिले भन्छ, जसलाई थाहा छैन भन्छ कि कविता तपाईँको फ्यामिली कहाँ छ भन्छ। म खरसाङमा भन्छु है। हेर्नुहोस् है, परिवारको परिभाषा नारीको निम्ति यति कुरा गर्छु म। खरसाङमा भन्छु, ए खरसाङमा नानीहरू चाहिँ कहाँ पढ्दैछन् भन्नुहुन्छ है। अन्त म भन्छु ला म त बिहा गरेको छुइनँ त, म सिङ्गल हो भन्दा, अन्त तपाईँले त अघि त फ्यामिली त खरसाङमा भन्नुभयो त, अरे अन्त मेरो आमा चाहिँ फ्यामिली होइन भन्नुहोस् न, मेरो आमा परिवार होइन, नारीको निम्ति चाहिँ बिहा गर्नु मात्रै परिवार हो। यो त गलत प्रकारले नारीलाई एउटा परिवारसँग जोड्यो क्या। मेरो दिदी, मेरो दिदीको छोराछोरी, मेरो भेना, मेरो दिदीको छोरी, ज्वाइँ त सबैलाई त म त परिवार मान्दैछु भने त समाजका केही पाटामा बस्ने मानिसहरूले त मेरो हस्बेन्डलाई मात्रै मेरो परिवार सम्झेको रहेछ। वास्तवमा त्यो गलत हो है। र यो गलत त तपाईँहरूले पनि बताइदिनु पर्यो कि एउटा सिङ्गल वुमनको लागि चाहिँ आफ्नो परिवार चाहिँ एक्सटेन्डेड फ्यामिली हुनुपर्छ नि त, र त्यति साह्रो हामीलाई सङ्कुचित पनि नबनाऊ भन्ने मेरो आग्रह पनि समाजलाई छ। कुराहरू यस्तै हो समाजमा। अब घरेलु कार्यको कुराहरू मैले अब धेरै कुराहरू थियो, मैले कुनै कुरो गरिनँ किनभने अब समयलाई मैले ध्यान दिन्छु। म एउटा कुरा आशा गर्छु कि भविष्यमा फेरि पनि हामी कहीँ भेट भएर राम्रा राम्रा कुरा गरौँ, सकारात्मक कुरा गरौँ। अनि नारीलाई मेरो एउटा विशेष आग्रह छ, आफूलाई साह्रै पीडित र अवहेलित नसम्झिनुहोस् है। We are strong enough है। अब हामी गाडीमा हिँड्छौँ, गाडीमा कुनै पुरुषको प्यासेन्जर छेउमा छ, हामीलाई असहज भयो भने हामीले भन्नु सक्नु पर्यो, अलिक सजिलो गरेर बसिदिनुहोस् न भन्यो भने उहाँहरूले बुझ्नुहुन्छ नि। पछिबाट चाहिँ कस्तो नराम्रो मान्छे रहेछ, कस्तो ठेलेर ठेलेर, त्यसले चाहिँ समाज सुधार हुन्छ जस्तो मलाई लाग्दैन। हगि के लाग्छ तपाईँहरूलाई? हामीले तुरन्तै भनिदिनुहोस् कि अलिक सजिलो गरेर बसिदिनुहोस् न भन्यो भने त उहाँहरूले तुरन्तै आफूलाई सम्हालेर ठिकसँगले बस्नुहुन्छ। कसै कसैको बसाइ नै त्यस्तो हुन्छ। अनि नारीलाई मेरो अर्को एउटा अनुरोध छ कि तपाईँहरूले आफूलाई पावरफुल सम्झ्यो भनेर पुरुषलाई चाहिँ अत्याचार चाहिँ नगरिदिनु। यो पनि ज्यादा पावरफुल भएर बोल्नै नदिने, छोराहरूलाई पनि अधीनमा साह्रै दबाएर पनि नराखौँ, किनभने हामी जहाँ पनि गएर आफ्नो स्पेसको कुरा गर्छौँ भने अरूको स्पेसलाई पनि हामीले ध्यान दिनुपर्छ। यी मुख्य कुराहरू हो। अघि एउटा होम मिनिस्टरको कुरो लतिकाज्यूले राम्रो गर्नुभयो, उहाँको वार्ता मलाई मन पर्यो, निकै उहाँले काम गरेर दुःख गरेर आउनुभएछ। लतिकाज्यू कहाँ हुनुहुन्छ? तपाईँलाई धेरै धेरै बधाई छ, राम्रो गर्नुभयो तपाईँले। जहाँसम्म उहाँले होम मिनिस्टरको नारीहरूलाई होम मिनिस्टर भन्छ कि, मेरो आप्पाले पनि भन्नुहुन्थ्यो कि तिमी त घरको होम मिनिस्टर भन्नुहुन्थ्यो कि फाइनेन्स मिनिस्टरै बनाएन नि त। अन्त पैसा जति चाहिँ आप्पाले गोजीमा हालेपछि त आमाले त घरिघरि भन्यो भने त कहाँ पावर आयो त है। अनि त्यो डिसिसन मेकिङ पोलिसी पनि घरको आमाहरूले राख्नुपर्छ। छोराछोरीहरूले जब तपाईँहरूलाई सोध्नुहुन्छ आमा म साथीकोमा जाउँ आज बर्थडे मनाउनु भन्दा तपाईँहरूले जा भन्नुपर्छ क्या, बाउलाई सोध्छु नि नभन्नुहोस्।
छोराले त्यो पावर दिँदैछ भने, छोरीले त्यो पावर दिँदैछ भने तपाईँले त्यो पावरको उपभोग गर्नु जान्नु पर्यो नि त है। सो यो चाहिँ हाम्रो व्यावहारिकता आयो है। हामीले यसरी आफ्नो जीवनलाई चाहिँ सहज बनाऊँ, खुसी भइहाल्छौँ, सुखी भइहाल्छौँ। अरूको स्पेसलाई पनि ध्यान दिउँ, लोग्ने कहाँ दुखी हुँदैछ, के हुँदैछ, उहाँहरूलाई काम गर्दैछ भने let them enjoy, उहाँहरूले काम गरोस् है। म चिया बनाइदिउँ तिमीलाई भनेर भन्यो भने नबनाऊ, तिमी त नमिठो बनाउँछ, नबनाऊ, नमिठो मिठो भएछ भनेर खाइदिउँ। त्यो एउटा कुरो आयो है। र हामी फाइनेन्स मिनिस्टर पनि हौँ भनेको नि मैले। अर्को लतिकाज्यूले ओल्ड एज होमको कुरा गर्नुभयो कि मेरो चाहिँ फ्युचर प्लान म पनि ओल्ड एज होममै जानेवाला छु, मलाई हेर्ने कोही पनि छैन। म कालिम्पोङमा हुन्छु या रोहिणीमा हुन्छु, मलाई ती भेट्नु आउनुहोस्। किनभने म सधैँ दिदीको छोराछोरीलाई भन्छु, हेर नानी हो, तिमीहरू नडर, तिमीहरूमाथि म भार हुँदिनँ, किनभने अब अनुहार कुच्याउँदै मलाई स्याहार्यो भने त मलाई मन पर्दैन। र ओल्ड एज होम चाहिँ एउटा रोहिणीमा छ, एउटा कालिम्पोङमा छ। यति कुरो म जानकारी गराउन चाहन्छु, किनभने मेरो फ्युचर प्लान पनि त्यहीँ जानेवाला छ। यस्तै हो, हामी सकारात्मक भएर बसौँ, हामी सिर्जना गर्दै जाउँ, अनि हामी नारी भएकोमा चाहिँ गर्व गरौँ, यसलाई भार होइन। Let's enjoy our life and I am so proud to be a woman. अनि म प्राउड फिल गर्छु म्याम दिलकुमारी भण्डारीज्यूमा, बिन्दाज्यूमा, अनि यहाँ सबै मेरा नारी स्रष्टाहरूमा, अनि विशेष गरेर मेरा श्रद्धेय आमाहरूमा, अनि विशेष म मेरा पुरुष साथीहरूलाई, मेरा मित्रहरूलाई, मेरा लेखकहरूलाई, कविज्यू यहाँ म यल्मज्यू देख्दैछु, सबैलाई म आफ्नो पक्षबाट अनि प्रकोष्ठको पक्षबाट धेरै धेरै धन्यवाद दिनुहुन्छ। Let's enjoy our life. Thank you very much.
Hello. And yes, we are really proud to have Dr. Kavita Lama here in this ceremony. Thank you so much, Dr. Kavita Lama. यहाँले आफ्नो बाल्यकाल, आफू हुर्केको परिवेश, आमा आपा र समाजका विभिन्न कमी कमजोरीहरूलाई हाम्रो अघि केलाएर जानुभयो। हामी यसलाई शिक्षाको रूपमा लिनेछौँ, ग्रहण गर्नेछौँ। धन्यवाद। र अब म पुनः कविता प्रस्तुतिको निम्ति यहाँ मञ्चमा निम्ताउन चाहन्छु उषा शर्मा गान्तोकबाट आउनुभएकी छ, हामी समक्ष हुनुहुन्छ समाचार वाचिका। यहाँले दुईवटा कृति साहित्यलाई अर्पण गरिसक्नु भएको छ, कविता सङ्ग्रह काव्याञ्जली र कथा सङ्ग्रह अज्ञात यात्रा। र हामी आदरका साथ यहाँलाई मञ्चमा निम्ताउँदछौँ उषा शर्मा महोदयलाई। र यसपछि नृत्य प्रस्तुतिको निम्ति म सुश्री कृतिका छेत्रीलाई तयार भएर बसिदिने अनुरोध गर्दछु।
नमस्कार। आज यस समारोहमा म भाषा मान्यता दिवसको अवसरमा रचिएको कविता वाचन गर्न लागिरहेछु, किनभने यस भव्य र गरिमामय समारोहकी मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भाषा सङ्ग्रामी, सिक्किमकी पूर्व लोकसभा सांसद तथा वर्तमान सिक्किम सङ्ग्राम परिषदकी अध्यक्ष श्रीमती दिलकुमारी भण्डारी म्याडम। देहरादुनबाट सन् 1956 सालदेखि सुरु भएको 36 वर्षे लामो नेपाली भाषा आन्दोलनको जटिल कार्यलाई अन्तमा सफल बनाउने श्रेय म्याडमलाई नै जाँदछ। उहाँ सँगसँगै भाषा सङ्ग्रामीहरू जसले सक्रिय रूपले सहभागी भएर अमूल्य योगदान दिई नेपाली भाषा मान्यताको आन्दोलनलाई सफल बनाउनुभयो, उहाँहरू सबैप्रति समर्पित छ मेरो यो कविता भाषा जननी। उदास निराश मनमा आज अलिकति खुसीको घाम उदाएको छ, कुण्ठित मनका बिस्कुनहरू सुकाउन। भानु जयन्ती र भाषा दिवस त हो म रमाउने दिन, गर्वको अनुभव गर्ने दिन, अस्तित्व बोधको अनुभूति समेट्ने दिन। त्यसपछि फेरि उही पुरानै म, विवश, हताश र निराश। प्रिय तिमी त निष्ठुरी भइहाल्छौ, प्रिय तिमी त निष्ठुरी भइहाल्छौ, अनि हाम्रो पुरानो चिनापर्ची र माया प्रीति अपरिचित सम्बन्धमा परिणत गरिहाल्छौ। जन्मिएर चेत खोलिएपछि नै तिमीले मलाई अँगालेका त हौ नि, जन्मिएर चेत खोलिएपछि नै तिमीले मलाई अँगालेका त हौ नि। मसित कति रमाउँथ्यौ तिमी। भन्थ्यौ, प्रियतमा, तिमी मेरो प्राण हौ, म तिम्रो अस्तित्व हराउन दिन्न, तिम्रा लागि ज्यान दिन पनि तयार रहन्छु। सधैँ सधैँ तन मन र वचनले तिमीलाई नै माया गरिरहन्छु। अनि भन्थ्यौ, विचार, भाव, पीडा, व्यथा, सुख दुःख प्रकट गर्ने माध्यम तिम्रै अक्षरका दौरा सुरुवाल र ढाका टोपी लगाएर तन्नेरी भएर साहित्याकाशमा विचरण गर्न पुग्छु म। तिम्रै शब्दका चौबन्दी, फरिया र नौगेडी सहितका सांस्कृतिक पहिरणको श्रृङ्गार लिएर नौमती बाजा बजाई मलाई लिन आउँछु पनि भन्ने गर्थ्यौ नि। खै तिमीले सबै प्रतिज्ञा बिर्स्यौ त? खै तिमीले सबै प्रतिज्ञा बिर्स्यौ त? लामो सङ्घर्ष गरेर तिमीले मेरो ढुकढुकी बचाएका हौ। त्यसबेला हामी कति खुसी भएका थियौँ। तर बिस्तारै बिस्तारै परप्रेमिकाहरूको मोहजालमा पर्दैछौ तिमी। प्रिय, मलाई धेरै होइन, प्रिय, मलाई धेरै होइन, अलिकति सम्झना गरे पुग्छ। कहीँ कतै धोका पाएर फर्क्यौ भने यो तिम्री प्रथम प्रेमिकाले सदैव तिमीलाई स्वीकार्नेछु, किनकि म नारी हुँ, दिदी हुँ, बहिनी हुँ, भाषा हुँ, जननी हुँ, संस्कृति हुँ, सभ्यता हुँ र जननी हुँ। धन्यवाद।
कवि उषा शर्मालाई आफ्नो कविता प्रस्तुतिको निम्ति हार्दिक धन्यवाद दिँदछौँ। र अब दर्शक महानुभावहरू, अब हामी सुश्री कृतिका छेत्रीबाट हेर्नेछौँ एउटा नृत्य, अनि त्यसपछि प्रमुख अतिथिको सम्भाषण हामी सुन्नेछौँ।
नृत्यको निम्ति नानी सुश्री कृतिका छेत्रीलाई हामी हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छौँ। अब म सम्मानका साथ यहाँको नाम लिन गइरहेकी छु, जसको प्रमुख पहलमा भारतको संविधानको आठौँ अनुसूचीमा नेपाली भाषाले मान्यता प्राप्त गर्यो। सिक्किम सङ्ग्राम परिषद पार्टीका वर्तमान अध्यक्ष, भागोपको संस्थापक राष्ट्रिय अध्यक्ष अनि अहिले यस संस्थानका सल्लाहकारको रूपमा यहाँ हुनुहुन्छ। पूर्व लोकसभा सांसद तथा भाषा सङ्ग्रामी श्रीमती दिलकुमारी भण्डारी, आजका प्रमुख अतिथि महोदयलाई म आदरका साथ मञ्चमा निम्ताउँदछु। र यसपछि म कमला तामाङ महोदयलाई आफ्नो कविता प्रस्तुतिको निम्ति तयारी बस्ने आग्रह गर्दछु।
धेरै थुप्रो कागज बोकेकी रहेछ, समय निकै लिने होला भन्ने ठान्नु भएको होला, बोल्दिनँ धेरै। आज नारी अस्मिता माथि कार्यक्रम हाम्रा भागोप नारी प्रकोष्ठका हाम्रा दिदीबहिनीहरूले आयोजन गरेर नयाँ कार्यको सुरुवात गर्नुभएको छ र यो उहाँहरूको विचारको र हाम्रा दिदीबहिनीहरूलाई यहाँ हामी नारी अस्मिता भनेर खालि हाम्रै मात्रै पनि नभनौँ होला, मलाई लाग्छ नारी नारी सबै र उनीहरूलाई अघि बढाउने, उनीहरूको अस्मिताको विषयमा कुरा गर्ने एउटा प्लेटफर्म बनाएर अघि लाने जो सोच सुरु गर्नुभएको छ, त्यो कार्यक्रम प्रथम कार्यक्रमका अध्यक्षता गर्नुहुने श्रद्धेय श्रीमती बिन्द्या सुब्बाज्यू र अरू जम्मै जम्मै मेरा आदरणीय सम्माननीय सबै सबैलाई धेरै श्रद्धा, सबै नै सर्जकहरू स्रष्टाहरूको नाम धेरै देखेको छु र उहाँहरूलाई मेरो हार्दिक नमन अभिवादन। र यस विषयप्रति वार्ता पनि भए। कलाकारहरूले आफ्नो भावभङ्गिमामा नारीहरूले गर्न पर्ने हामी भन्ने गर्छौँ बेला बेला कि हामी नारीहरू we are multitasking, भगवान्ले हामीलाई मल्टिटास्किङ एउटा यन्त्रको रूपमा बनाएको छ र हामी सबै काम गर्छौँ। हामी भन्ने गर्छौँ नारी चेतनाको पनि नाम हो, जुन चेतनाले आफ्नो परिवारको सञ्चालन मात्रै होइन, समाज सञ्चालन पनि गर्दै अन्य उत्तरदायित्वहरू पनि अति कुशलताको साथमा निर्वहन गरिरहेको हुन्छ। र अघि हाम्रा वार्ताकारहरूले जति पनि विषयहरू छुनुभयो त्यसलाई म छुँदिनँ। अलिकति मैले पनि लेख्न निकै भनौँला भनेर लेखेको पनि थिएँ, तर त्यसलाई म अहिले तपाईँहरूको समय लिँदिनँ किनभने समय कम्ती छ। र डाक्टर कमिता लामाले भन्नुभयो कि राजनीतिमा पनि महिलाहरूलाई उनीहरूको पहलको जरुरी हुन्छ र अस्मिताको लागि नै पनि आर्थिक तौरले पनि नारी स्वनिर्भर हुन जरुरी हुन्छ। नारी सुशिक्षित, स्वनिर्भर, सुस्वास्थ्य भएदेखि मात्रै हामीले स्वस्थ सन्तान, स्वस्थ समाज, सुशिक्षित समाज पाउन सक्छौँ। र एउटा कुरा सरकारलाई पनि हामी यो मञ्चबाट भन्न चाहन्छौँ कि नारी, मैले कतै पढेको थिएँ, जोन एफ केनेडीले भन्नुभएको थियो अरे कि children are the best resources of our country भनेर आफ्नो देशको नानीहरूको निम्ति। र आज म यो मञ्चबाट यसो भन्न चाहन्छु कि women are most valuable resources of our country. र यी जो रिसोर्स छ, जो मल्टिटास्किङ गर्न सक्छ, जसले आफ्नो स्वयंको कार्यभारहरू सम्हाल्दै समाजको पनि राष्ट्रको पनि काम उत्तरदायित्व जति पनि पाएका थिए सक्षमता साथ निर्वहन गरेको हामीले देख्यौँ। हाम्रो देशको सर्वोच्च पदमा श्रीमती प्रतिभा देवी सिंह पाटिल हुनुहुन्थ्यो, प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धी हुनुहुन्थ्यो। अहिले पनि धेरै हाम्रा महिलाहरू ठुला ठुला पदमा छन्। यसै राज्यमा सुश्री ममता ब्यानर्जी अहिले वर्तमान लोकसभाका अध्यक्ष र त्यसरी नै सिक्किम जस्तो सानो राज्यमा पनि मन्त्रीहरू छन्, विधायकहरू छन्, पार्लियामेन्टमा संसदमा सांसदहरू छन् र उनीहरूले आफ्नो आफ्नो उत्तरदायित्व अति नै जिम्मेवारीपूर्ण निर्वहन गरेर सफलतापूर्वक गरेको हामी देखिरहेका छौँ भने उहाँहरूलाई अगाडि बढाउनु देशको पनि कर्तव्य बन्छ, हामीलाई पनि खुसी लाग्ने, गर्व लाग्ने विषय हुन जान्छ। तर यदि पुरुष र नारीको जनसङ्ख्या हाम्रो देशमा जुन छ त्यसको यो जनसङ्ख्या चाहिँ अति नै निम्न, समानुपातिक छँदै छैन। खालि नाम लिनुको मात्रै हामीले नाम लिन गर्व गर्न सक्नेछौँ, तर त्यो जनसङ्ख्याको हिसाबले नारीहरूले त्यो ठाउँमा पुगेर आफ्नो हक अधिकार कायम गर्नु सकेको छैन। तर त्यहाँनिर पनि आजकै मात्रै होइन, यो कारण ऐतिहासिक कारणहरूले गर्दा पनि यो भएर आएको छ। र वर्तमानमा हामीले हाम्रो सरकारहरूले गर्नुपर्ने कामहरूमध्ये मलाई लाग्छ हाम्रा नारीहरूलाई, अघि डाक्टर लामाले भन्नुहुँदै थियो, कविता लामाले, कि दुई पक्ष सहरिया अनि गाउँले महिलाहरूको जो जीवन छ धेरै अन्तर त्यसमा हामी पाउँछौँ। तर उनीहरूलाई पनि यदि हामीले राजनैतिक चेतनाको कार्यक्रमहरू र अहिले जताततै सानो सानो पाठशालाहरू खोलिएको छ, केही नभए पनि अक्षर ज्ञानसम्म हाम्रा महिला दिदीबहिनीहरूले पनि लिनुभएको छ। र यसमा म अलिकति सब्जेक्टदेखि समय बेसी नलिनु पनि भन्दैछु, तर के भन्न मन लागेको छ भनेदेखि हाम्रो नारीहरूलाई राजनीतिक कार्यक्रममा आउने प्रोत्साहन हामीले दिनुपर्छ। र कसले दिन्छ भन्दा समाजले पनि अनि सरकारले पनि कार्यक्रमहरू गरेर राजनैतिक, कानुनी जागृति ल्याउने खालको कार्यक्रमहरू बनाउनुपर्छ अनि उहाँहरूलाई त्यसमा पारङ्गत बनाउनुपर्छ। तब मात्रै हामीले यो भएन र त्यो भएन नभनेर उनीहरूलाई अघि बढाउने, अघि ल्याउने काममा सफलता हासिल गर्न सक्छौँ। र शिक्षा मैले भनिहालेँ, शिक्षा अनि स्वास्थ्य, विशेष गरी शिक्षाको विषयमा सबैले भन्नुहुन्छ शिक्षित हुनैपर्छ, तर स्वास्थ्यको विषयमा एउटा चिज मलाई भन्नु मन के लागेको छ भनेदेखि हाम्रो, म त त्यो धेरै दिनदेखिको एउटा अनुभव पनि हो, हाम्रो सरकारले या त समाजले नारीलाई केवल उनीहरूको जति पनि यो योजनाहरू बनिन्छ देशमा जनसङ्ख्या कम्ती गर्नु भनेर नारीहरूलाई खालि परिवार नियोजनमा कसरी उनीहरूलाई काममा लगाउनु, किनभने देशमा जनसङ्ख्या घटाउनु पर्यो। र यस्तो माहौलमा के भएको छ भनेदेखि धेरै मतलब राम्रोसँग परीक्षण नगरिएका दबाईहरू दिएर, उपायहरू गराएर नारीहरूले हाम्रो देशमा गिनिपिग्स जस्तो हुनु परेको छ। त्यसको हानिकारक कष्टहरू पनि, अनिष्टकारी त्यसको फलहरू पनि उनीहरूले भोगेको छ। र यस्तो अवस्थामा नारीहरूले कसरी अगाडि बढेर देशको सेवामा काम गर्न सक्ने, त्यो पनि प्रश्न उठ्छ। तर अब 20-25 सालदेखि तपाईँहरूले पनि याद गर्नुभएकै छ, दार्जिलिङ भेगमा जुन प्रकारको राजनैतिक एउटा माहौल थियो, त्यसमा दिदीबहिनीहरूले जुन अघि बढेर चढेर सहभागिता ग्रहण गरे, त्यसले बताउँछ कि अब गाउँ बस्तीमा उहाँहरू निश्चय नै सबै शिक्षित थिएनन्, तर राजनैतिक चेतनाको एउटा उहाँहरूमा राजनैतिक चेतना छ, त्यसकारण आफ्नो जातिको आफ्नो हकको लागि अगाडि बढ्नु भएको छ। र यही चेतनाहरूले उहाँहरूलाई आफ्नो स्वास्थ्यप्रति पनि जागरुक बनाउन सक्छ र उहाँहरूमाथि भइरहेको जुन चाहिँ अनिष्टकारी प्रथा छ अहिलेसम्म, त्यसलाई हटाएर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्न सक्नुहुन्छ। र म धेरै कुरा गर्दिनँ, यो धेरै अब भन्दै गयो भने धेरै लामो कुरा हो। र एउटा कुरोमा चाहिँ मलाई भनिराख्नु के मन, किनभने अघि सबै नै अघिका वार्ताकारहरूले कुरा भनिसक्नु भएको छ। एउटा कुरा मलाई के भन्नु मन लाग्यो भने, मैले यही नारी अस्मिताको सन्दर्भमा हाम्रा यो भेगबाट मैले सबैलाई नारीहरूलाई नारी लिएर कुरा गर्नु भन्दा भन्दै पनि मैले यो भेगको कुरा गर्नुमा आउँदैछु फेरि। त्यो चाहिँ के भनेदेखि यहाँबाट पञ्चायतमा कति हाम्रा महिलाहरू उठ्दैछन् भनेर कसैलाई सोधेको थिएँ र म आफैलाई पनि अलिकति मेरो बाहिर बसाइ धेरै भएकोले र मलाई एउटा जवाब के आयो भने पञ्चायतको त इलेक्सन हुँदैन यहाँ, हो, पञ्चायतको इलेक्सन छैन। र मैले अलिकति यसो चियो चर्चा गर्दाखेरि चाहिँ यो आफ्नै राजनैतिक खिचातानले गर्दा भइरहेको जुन चाहिँ अधिकार थियो त्यो गुमाएको जस्तो बुझेँ, तर सब्जेक्ट टु करेक्सन, त्यो मलाई यसै हो भनेर म किटेर भन्दिनँ, तर त्यस्तो मैले सुने। र यो एउटा लोकतन्त्रलाई, हाम्रो देशको लोकतन्त्रलाई सफल बनाउन जुन चाहिँ तल्लो इकाइसम्म को यो संरचना सुरु भएको थियो, जहाँनिर तलभन्दा तलका हाम्रा महिलाहरूले पनि भाग लिएर देशको विकासमा योगदान गर्न सक्थे, त्यसको अधिकारबाट उहाँहरू अहिले वञ्चित हुनुभएको सुन्दा दुःख लाग्यो, खेद लाग्यो। र एउटै आशा गर्छु कि यहाँका राजनीतिज्ञहरूले आफ्नो कार्यशैलीमा, आफ्नो कार्यक्रममा त्यसलाई राखेर निश्चय नै अगाडि यसलाई बढाएर हाम्रो यस भेगका नारीहरूलाई पनि त्यो तल्लो इकाइसम्म आफू पनि सम्मिलित भएर आफूलाई, आफ्नो घर परिवारलाई सँगसँगै देशलाई पनि अगाडि बढाउने जमर्को गर्नुहुन्छ नै भन्ने म आशा राख्छु। र यस्तो कार्यक्रमहरूमा आजको कार्यक्रम जो छ यो खालि नारी अस्मिताको लागि हामी चर्चा गर्ने मात्रै होइन, यसलाई एउटा नारीहरूको पहिचानको लागि जो तपाईहरूले कार्यक्रम गर्नुभयो यसलाई एउटा उत्सव सम्झौँ र यो पहिलोचोटि तपाईहरूले गर्नुहुँदैछ र यस्तो कार्यक्रमहरू फेरि फेरि पनि गरिनुपर्छ। तर यस्तो कार्यक्रमहरूमा आज तपाईहरूको यो पहिलो जमर्को भएको हुँदा कतिवटा त्रुटिहरू भयो होला, समयलाई कसरी बाँध्नुपर्ने त्यो भएन होला, फेरि फेरि कार्यक्रममा यस्तो हुँदैन म आशान्वित छु। र अर्को कुरो चाहिँ जब हामी यसरी जुट्छौँ, यो एउटा मेरो सुझाव राखेर मेरो कुरा सक्छु म, र जब हामी यसरी जुट्छौँ म के भन्न चाहन्छु भनेदेखि आज हामी यसरी जुटेर जो वार्ताहरू आयो, तपाईँ जो प्रकोष्ठका हाम्रा महिला आयोजकहरू हुनुहुन्छ उहाँहरूले विशेष गरेर आजको यो कार्यक्रमको निचोड के भयो त्यसलाई एउटा लिखित रूपमा, टड्कारो रूपमा हाम्रो संस्थाले यो कार्यक्रममा यो खालको निर्णयहरू पनि लियो भनेर म त चाहन्थेँ अलिकति समय भएको भए कि यो जति पनि कार्यक्रम मतलब कुराहरू भयो त्यसमा हामी जस्तै मुख्यमन्त्रीलाई ममता ब्यानर्जीलाई एउटा यहाँबाट प्रस्तावना पठाउने थियौँ कि हाम्रो यहाँ तल्लो इकाइ, लोकतन्त्रको तल्लो इकाइमा आज नारीहरूले सहभागी हुन पाएनन्, यो पञ्चायतमा लड्न पाएन र यो तपाईँले छिटोभन्दा छिटो गरिदिनुपर्छ भनेर प्रस्तावना पठाउनु पर्ने। किनभने प्रजातन्त्रको अर्थै हुँदैन जबकि महिलाहरूले त्यसमा सहभागिता ग्रहण गर्नु सक्दैन भने। र म धेरै त भन्न चाहन्न किनभने धेरै अघि नै कुरा भइसकेको छ र एउटै कुरा, नयाँ विचार, विचारधारा, सानो एउटा पानीको तिपतिपे धारा जस्तो होइन। र विचार भन्ने यस्तो हुन्छ जो विचारलाई कसैले कहिले पनि रोक्न सक्दैन, विचार त्यति शक्तिशाली हुन्छ यदि विचारकले त्यसलाई अगाडि बढाउने निश्चय गरेको छ भने। महादेवी वर्माजीले कहीँ भन्नुभएको पढेको थिएँ कि विचार एउटा सानो के अरे धारा जस्तो हो जसले अगाडि बढ्नुलाई कसैको पनि अनुमति माग्दैन। त्यो धारा अगाडि बढ्दै जाँदा आफ्नो मार्ग प्रशस्तै गर्दै जान्छ, अरूले उसँग जोडिँदै जान्छ, चट्टानहरूलाई पनि फोड्दै जाने उसको शक्ति हुन्छ र समुद्र जस्तो भएर ऊ समुद्रमा ठुलो समुद्र भएर जान्छ। र आज तपाईँहरूले जुन चाहिँ यो कार्यक्रम सुरु गर्नुभएको छ, एउटा विचार नारी अस्मितालाई पहिचान गराउने र यसको सही मूल्याङ्कन गरेर नारीहरूलाई देशको विकासमा सहभागिता गराउने जो तपाईँहरूको विचार छ त्यो समुद्र जस्तै फाटिलो हुँदै जाओस्। र अर्को कुरो एउटा के पनि भनिराख्नु मन लागेको छ भने सरकारले जत्तिकै कानुनहरू बनाए पनि हामी धन्यवादी हुनुपर्छ। प्रधानमन्त्री मोदीज्यूले बेटी बचाओ बेटी पढाओ भनेर नारा दिनुभएको छ र हामीले अहिलेसम्म हेरेकोमा कि उहाँले त्यसलाई नारामा मात्रै सीमित नराखेर उज्ज्वला योजना, नारी सानो सानो नानीहरूको लागि उनीहरू ठुलो भइसकेपछि पछि आउने कार्यक्रमको लागि धनजन योजनाहरू जो गरेर त्यसलाई एउटा कार्यक्रमको रूपमा पनि अगाडि बढाउने प्रतिबद्धता उहाँले देखाउनु भएको छ। र यो जो उहाँले बेटी बढाओ बचाओ पढाओ भन्ने जो एउटा नारा दिनुभयो, एउटा प्रधानमन्त्रीको स्थानबाट उहाँले त्यति भनिदिँदा सारा देशको मानसिकतामा नै एउटा परिवर्तन आउने गरेको जस्तो मलाई पनि लागेको छ। र उहाँले जो गर्नुहुँदैछ त्यसमा हामी धन्यवादी हौँ र आउने दिनहरूमा फेरि हामी भेट्दै जानेछौँ। धेरै अझै गहकिला गहन विचार विमर्श हामी गर्ने नै छौँ, मलाई आशा छ। र आज म धेरै भन्दिनँ किनभने मलाई त तपाईँहरू मिठो मिठो मसिनो राम्रो साहित्यिक कुराहरू कति सुरिलो स्वरमा भनेकोमा म आएर मेरो कर्कश स्वर सुनाउने मन पनि थिएन है। पनि अब बोलाइहाल्नु हो, एक दुई कुरा मैले भन्न नै पर्यो। र सबैलाई सुरुमा नै एक एकजना गरेर सम्बोधन गर्दा समय जान्छ भनेर मैले त्यो पनि गरिनँ। र पनि सबैलाई नै म फेरि पनि धेरै आयोजकहरूलाई बधाई, धन्यवाद र हाम्रा श्रद्धेय स्रष्टाहरू, सर्जकहरू, कलाकारहरू जति पनि हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई धेरै म नमन गर्न चाहन्छु। र आउने दिनहरूमा तपाईँहरूको सान्निध्यमा यस्तै राम्रो कार्यक्रमहरूमा भाग लिन पाऊँ। र आजको दिन यो जुन चाहिँ कार्यक्रम भयो यसको सफलताले हामीलाई उज्यालोतिर डोराएर लैजाओस्, यही शुभकामनासँग मेरो यो छोटो कुरो यहीँ सक्छु, कर्कश पनि। धन्यवाद।
जहिल्यै प्रतिबद्ध यस्ता ऊर्जाशील कर्मशील व्यक्तित्वका धनी यहाँ गुरुआमालाई पाएर हामी साँच्चै आज धन्य भएका छौँ। यहाँको सुस्वास्थ्यको अनि दीर्घायुको हामी कामना गर्दछौँ, शुभकामना चढाउँदछौँ। छोटो तर सारपूर्ण उहाँको वक्तव्य। र अब म कविता वाचनको निम्ति कमला तामाङलाई यहाँ मञ्चमा निम्ताउँदछु। विविध कार्यक्रमतिर, विविध पत्र पत्रिकातिर उहाँले आफ्नो लेख पढ्नुहुन्छ, लेख्नुहुन्छ, साथै हिन्दीमा पनि उहाँको राम्रो दखल छ। त म निम्ताउन चाहन्छु कमला तामाङज्यूलाई।
सम्पूर्णमा नमस्कार। मैले मेरो कविता पठन गर्नुभन्दा अगाडि मैले यस कविताको छोटो विषयमा भन्नै पर्छ र यो केही महिना अघिको कुरो हो। उडिसाको कालाहान्डी गाउँ निवासी एकजना आदिवासी दाना माझीले आफ्नी मृत स्वास्नीको लास काँधमा बोकेर खाली खुट्टै 12 माइल हिँड्नु परेको त्यस घटनामाथि, सत्य घटनामाथि यो मेरो कविता। शीर्षक सङ्गिनी। सङ्गिनी, हे सङ्गिनी के भो त, हे सङ्गिनी के भो त, यदि चार काँध भेटिएन त म एक्लै पर्याप्त छु तिमीलाई लिएर हिँड्न मुक्तिको त्यो द्वारसम्म, धिक्कार छ संसारलाई। सात फेरौँ जब लिएका थियौँ सात जन्म सफरको कसम थियो, एउटा जन्म त बित्यो, एउटा जन्म त बित्यो। यद्यपि यद्यपि मध्यमै छोडी तिमी गयौ, तिमी हिँड म पनि आउँछु, तिमी हिँड म पनि आउँछु। केही दायित्व रहेका छन् तिम्रा अधुरा सपनाहरू पुरा गर्नु छ। तिमी हिँड हिँड, तिमीलाई छोडी आऊ, नथाकेर नहारेर, शरीर हातैमा उठाई तिम्रो धिक्कार छ संसारलाई। तिमी मेरी हौ, तिमी मेरी हौ, म लाग्ने छु न धन्यवाद कसैलाई, न त कसैको अघि हात फैलाई। सुनेको छु यो देशको सरकारको, सुनेको छु यो देशको सरकारको योजना धेरै छन् उपकारको। ती कतै कागजमा रुमालिएको छन्, ती कतै कागजमा रुमालिएको छ। हाम्रा निम्ति कहिले शाखा नहुनेहरू, हाम्रा निम्ति कहिले शाखा नहुनेहरू। यता हामी गरिबको चित्त जलेको जलेकै छ, यता हामी गरिबको चित्त जलेको जलेकै छ। 12 माइल त के 1200 नै होस्, 12 माइल त के 1200 नै होस्। यसरी नै हिँड्थे म, यसरी नै हिँड्थे म, काँधमा तिमीलाई बोकेर। कुनै पर्वाह नै छैन मलाई कसैको, कुनै पर्वाह नै छैन मलाई कसैको। भनोस् मलाई जे पनि जस्तो पनि, भनोस् मलाई जे पनि जस्तो पनि जे पनि। दुख्छु म धेरै, दुख्छु म धेरै, साँच्चै दुख्छु म धेरै। देखेर मानिसको व्यवहारलाई, देखेर मानिसको व्यवहारलाई। धिक्कार छ संसारलाई, धिक्कार छ संसारलाई। धन्यवाद।
कवि कमला तामाङलाई हार्दिक धन्यवाद। अब म निम्ताउन चाहन्छु कवि देविका मङ्ग्रान्तीलाई। कवि देविका मङ्ग्रान्ती खरसाङबाट हामी समक्ष हुनुहुन्छ।
यहाँहरू सबैलाई सादर प्रणाम जनाउँदै गोर्खा सांस्कृतिक संस्थान खरसाङबाट गोर्खा सांस्कृतिक संस्थानलाई म प्रतिनिधित्व गर्दै एउटा कविता वाचन गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ आक्रोश नारीहरूको। विषय र शीर्षकहरूको हाहाकारमा मेरा रिक्त मस्तिष्कमा सोचाइहरूको खोज रुमलिँदै रुमलिँदै अल्झिएका अड्किएका क्षणमा श्वास थुनिएला झैँ मुटु टक्क अडिएला भन्ने क्षणमा के लेखौँ, कहाँ सुरु र अन्त कहाँ गरौँ? शीर्षक र विषयहरूको घोर जङ्गलमा ओखती खोज्न लागेको क्षणमा अचानक मेरा मानसपटमा फ्ल्यासब्याक हुन्छ दृश्यहरूको। आँखा अगाडि अचानक दृश्यहरू लामे ताँत गर्दै जाँदा क्रन्दन, चिच्याहट, बचाऊ र बचाऊको ध्वनिले म आत्तिन्छु, बिउजन्छु घोर निन्द्राबाट। मेरा अगाडि भिडहरू जम्मा हुँदै जान्छ। नारीहरू हो नारीहरू ठेला ठेल गर्दै, तैछाड मैछाड गर्दै, चिच्याउँदै, ठेल्दै, घचेर्दै एकाअर्कालाई मानौ प्रथम आउनलाई दौडमा म कहाँ आउनलाई आतुर। म आत्तिए, झसङ्ग भए मैले प्रण बिर्सिएकोमा। उनीहरू भन्दै थिए, मेरो पहिला होइन, मेरो पहिला लेखिदिन पर्छ वेदनाहरू, लेखिदिन पर्छ हाम्रा अन्याय र अत्याचार र उत्पीडनका कथाहरू। उनीहरूको ठेला ठेल, ठेला ठेल र लड्ला भन्ने स्थितिमा म अचानक चिच्याउँछु, शान्त शान्त हौ शान्त। हल्लालाई शान्त गराउन म अनन्त बोल्न थाल्छु, भन लु भन भन अब एक एक जना गर्दै पाल्लै पछि वृत्तान्तमा भन, म आज लेखिदिन्छु तिमीहरू प्रत्येकका आत्माहरूले शान्ति नपाएका कारणहरू, तिमीहरू प्रत्येकका आत्माले शान्ति नपाएका कारणहरू, तिमीहरूका वेदनाहरू, तिमीहरूमाथि भएका अन्याय, अत्याचार, उत्पीडन र बलात्कार। अहो, अबोध बालिका पनि नभनी लुटिएका तिम्रा कुमारीत्वहरू घरभित्र भित्रै आफन्तहरूले, आफ्नै भेना मामा र काकाहरूले मोल तोल गरी घुमाउन लाने बहानामा, हो घुमाउन लाने बहानामा, नोकरीको बहानामा, विदेश पठाइदिने बहानामा, जीवन उज्जवल बनाइदिने बहानामा, राम्रो जुवाई खोजिदिने बहानामा, बहाना नै बहानाको भुवरीमा तिमीले चालै नपाई बेचिएकी कथाहरू, दहेजका भूकाहरूले गरेको अत्याचार तिमीमाथि जिउँदै जलाइएका कथाहरू, शारीरिक र मानसिक यातनाहरू असङ्ख्यै असङ्ख्यै तिमीलाई सती बनाउने र बनाइएका कथाहरू, छोरा जन्माउन नसकेपछिको सौता भित्र्याइएका, त्यसपछि यातना, अपमान भनौँ के के हो के के, जम्मै जम्मै सुनाइदिन्छु, लेखिदिन्छु र सामाजिक बनाइदिन्छु। जम्मै जम्मै सुनाइदिन्छु, लेखिदिन्छु र सामाजिक बनाइदिन्छु। क्रन्दन गर्छन् उनीहरू भक्क निन्दै, एसिड छरिएपछि विकृति भएका उसका डरलाग्दा मुहारहरूबाट साउनको भेल झैँ भएका आँसुहरू, बोली नफुटेका बालिकाहरू मन दुखाउँदै रुँदै, अहो कस्तो भयानक परिस्थिति र दृश्यहरू। उता परबाट कुनाबाट आरुषि न्याय माग्दै निर्जा बनोट आफ्नो उत्सर्गपछिको अध्याय असहायपन झल्काउँदै हात जोडी बिन्ती गरिरहेकी छिन् न्यायको निम्ति। दिल्लीमा, मुम्बईमा मारिएकी हाम्री चेलीहरू, बलात्कारपछि नग्न अवस्थामा फ्याँकिएकी छोरीहरू मलाई न्याय मागिदेऊ, न्याय मागिदेऊ, ती अपराधीहरूलाई फाँसीको सजाय देऊ, समाजमा उदाङ्गो पारिदेऊ तिनीहरूका पाप कर्महरू, समाजमा उदाङ्गो पारिदेऊ तिनीहरूका पाप कर्महरू भन्दै माग गरिरहेकी छन्। हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ भन्ने मागपछि म आत्तिन्छु, उथुल पुथुल हुन्छु, कहाँबाट सुरु गर्ने, कसो गर्ने क्रममा के म सक्षम होला यति धेरैलाई न्याय दिलाउन? बन्द हुनुपर्छ, हो, अब यी सब कुछ बन्द हुनै पर्छ। पुरुष वर्गमा सचेतना र सद्बुद्धि आउनै पर्छ, परिवर्तन आउनै पर्छ। पुरुषका मनमा, आँखामा, भावना, सोचाइमा र कर्ममा। आमाहरूले मात्र होइन, अब बाउहरूले पनि हो, आमाहरूले मात्र होइन, अब बाउहरूले पनि आफ्ना छोराहरूमा सद्बुद्धिका, सुविचारका, नारीप्रति मान मर्यादा र इज्जतका भावनाहरूको बीज बसाइदिनुपर्छ। हो, बीज बसाइदिनुपर्छ समाज सुधार्नलाई। अरे परबाट आउँदैछिन् घातक हमलाबाट मृत्युका पल्लै छेउ पुगी बाँचिएकी मलाला। हो मलाला, तेजस्वी दृढ सङ्कल्पकी धनी मलाला। आइएम मलालासँगको आगमन अबोध बालिका विद्यार्थी आफ्नो बाबाकी प्यारी छोरी पनि नभनी हमलावरहरूलाई अब अवश्य दिनेछिन् करारा जवाब। आऊ मलाला आऊ, तिमीहरू जस्तै वीराङ्गनाहरू अरू धेरै लिएर नारीको पल्टन बनाई नटुक्री अनेकतामा एकता देखाएर हामी नारीहरू लड्नुपर्छ एकजुट भएर। अन्याय, अत्याचार, उत्पीडन र बलात्कार जस्ता सामाजिक कुआदतका परिस्थितिहरूलाई प्रशान्त महासागरमा डुबाएर फर्की, हो प्रशान्त महासागरमा डुबाएर फर्की हिमालको चुचुरामा झन्डा गाड्नुपर्छ। हो हिमालको चुचुरामा झन्डा गाड्नुपर्छ। धन्यवाद। जय नारी शक्ति।
कवि देविका मङ्ग्रान्ती कन हार्दिक धन्यवाद। दर्शक श्रोता, म समक्ष एउटा सूचना आएको छ।
गोर्खा सांस्कृतिक संस्थानले गोर्खा नववर्ष 2075 को शुभकामना एवं निमन्त्रणा पत्र तपाईहरू समक्ष दिन चाहनुहुन्छ र म यहाँ नाम लिन गइरहेकी छु। उहाँले कृपया अध्यक्ष आशा लामा मुखिया गोर्खा सांस्कृतिक संस्थानसित यी शुभकामना अनि निमन्त्रणा पत्र लिन हुन म हार्दिक आग्रह गर्दछु। यहाँहरूको नाम रहेको छ महाशया दिलकुमारी भण्डारी महोदया, बिन्द्या सुब्बा, सभानेत्री सचिव वसुधा, डाक्टर कविता लामा, लतिका जोशी, इन्द्रमणि दर्नाल, स्नेहलता राई, कमला राई, शिला लामा, सुधा एम राई, कमला तामाङ, पवित्र लामा, रेमिका थापा र सुभद्रा बमजन। कृपया तपाईहरूले निमन्त्रणा पत्र उहाँहरूबाट लिन सक्नुहुन्छ। र अब म शोभा राईलाई आफ्नो कविता वाचनको निम्ति यहाँ निमन्त्रणा जनाउँदछु। कवि शोभा राई। त्यसपछि समूह नृत्यको निम्ति नैना अनि साथीहरू, यी नानीहरूलाई तयार रहने म आग्रह गर्दछु।
पुनः दर्शकवृन्द, श्रद्धेय विशिष्ट अतिथिगण, सबैलाई नमस्कार चढाउँदै सञ्चालिकाज्यूलाई धन्यवाद भन्दै मेरो कविता सुरु गर्न लागेको छु। मेरो कविताको शीर्षक छ आमाको शुभेच्छा। मेरो काखमा मक्ख निदाएको 2 दिने शिशु छ। मेरो काखमा मक्ख निदाएको 2 दिने शिशु छ। उसको हरेक अङ्ग वात्सल्यताले पूर्ण के भरिपूर्ण छ। मेरो ममताको असीम उठानको अङ्कमालभित्र ऊ चुपचाप छ। उसम्म पुग्ने हरेक सामर्थ्यलाई मेरो ममताको शक्तिसँग जुझ्नु छ। ऊ क्रमशः मेरो काखहरूमा बढ्दैछ, सँगै मेरो मातृत्वको सीमारेखा बढ्दैछ। उसको हरेक अङ्ग यति सुन्दर कि धन्यवाद ईश्वर भन्छु मुग्ध कण्ठले। ईश्वरको अनमोल सृष्टिमा म मुग्ध बन्छु कि कृतज्ञता दिन्छु रोम रोमले। मेरो शरीरको हिस्सा ईश्वरको सृष्टि, मेरो शरीरको हिस्सा ईश्वरको सृष्टि, उनैले प्राण जीवन दिए, उनैले दृष्टि। अब दृष्टि पाए घरको दृष्टिकोण बदल्दैछ, आफैलाई माथि मेरो शिशुलाई तल देख्दैछ। एकै दिन एकै पल एकै साथ जन्म लिएको, एकै दिन एकै पल एकै साथ जन्म लिएको ईश्वरको एक छत्र सृष्टिमाथि मेरो नजरले खोजी ल्याउँदा मेरो शिशुको निम्ति पनि त्यही घाम छ, मौसमी त्यति नै चाप छ जति अरूको निम्ति छ। तर पनि ईश्वरको समानतामाथि अझ अर्को शक्ति विचाराधीन छ। तर पनि ईश्वरको समानतामाथि अझ अर्को शक्ति विचाराधीन छ। मेरो शिशुको निम्ति हेराइमा फरक छ, असहिष्णु घोचाइ छ। मेरो शिशुको निम्ति भोगाइमा फरक छ, अव्यक्त थिचाइ छ। विवरण अनेकन केही प्रष्ट केही अप्रष्ट तिम्रा अनुहारका कोरिएका धर्काहरू। विवरण अनेकन केही प्रष्ट केही अप्रष्ट तिम्रो अनुहारमा कोरिएका धर्काहरू। म बुझ्छु केही मेरो निम्ति पनि अप्रष्ट, स्वीकार्दा म मानव हुनुको सीमारेखाहरू। जान्दछु तिम्रो अघि अझ घनघोर समनरूपी यथार्थ उभिएका छन्, निम्ताउँदै अवश्यम्भावी अनेकन व्यवधानहरू। छोड्नु छ तिमीलाई ती अप्ठ्यारो फाँटहरूमै थाप्न कसले सकेका छन्? छोड्नु छ तिमीलाई ती अप्ठ्यारा फाँटहरूमै थाम्न कसले सकेका छन्? समयका छालहरू लुकेका जहाँ छन् जीवनका मोतीहरू। मेरो मातृत्वको पछ्यौरी जसमा तिमी मुख लुकाउँछौ, कहिले पुच्छौ समयले तिमीलाई तिमीमा फ्याँकेका मैला पसिनाहरू। मेरो मातृत्वको पछ्यौरी जसमा तिमी मुख लुकाउँछौ, कहिले पुच्छौ समयले तिमीमा फ्याँकेका मैला पसिनाहरू। खोसेको हुँदिन कहिले तिमीमा, खोसेको हुँदिन कहिले तिमीदेखि ओझलमा जब परेका हुन्छौ, खोजी हेर्नु त्यही हुन्छ रूपली कहिले आशिष त कहिले प्रार्थनाहरू। मैले शीतल छाया सोची तिमीलाई दिएका वृक्षरूपी सियालहरू, मैले शीतल छाया सोची तिमीलाई दिएका वृक्षरूपी सियालहरू, कहिले तिमीप्रति तिम्रो निम्ति खाँचोमै रोशनीहरू रोकी कारण हुँदो रहेछ तिम्रो बाउनेपनको। कहिले तिम्रो निम्ति खाँचोमै रोशनीहरू रोकी कारण हुँदो रहेछ तिम्रो बाउनेपनको। कहिले मेरो प्रतिरूप सोची तिमीलाई दिएको सुरक्षित पाखाहरू, कहिले मेरो प्रतिरूप सोची तिमीलाई दिएको सुरक्षित पाखाहरू तिम्रो कमजोरीमा अतिक्रमण गरी कारण बन्दो रहेछ तिम्रो भग्नपनको। जान्दछु अकथित अवर्णनीय चाप छ तिमीमा, जान्दछु अकथित अवर्णनीय चाप छ तिमीमा, रहर होइन बाध्यतामै सही भोग्नु छ तिमीलाई। भागेर कसले पो सकेका छन् समयसँग, भागेर कसले पो सकेका छन् समयसँग। सिक्नु छ तिमीले तोडेर निस्कन जेलेको त्यो जाललाई, सिक्नु छ तिमीले तोडेर निस्कन जेलेको त्यो जाललाई। व्यग्र तिम्रो हरपलहरूमा म हुला नहुला, व्यग्र तिम्रो हरपलहरूमा म हुला नहुला, कमजोर तिम्रो हर कदमहरूमा म साथ हुला नहुला। आत्मबलको एक शक्त ढाल म तिमीलाई दिउला, आत्मबलको एक शक्त ढाल म तिमीलाई दिउला, सत्यताको एक बलियो लट्ठी म तिमीलाई दिउला। झेल्दै हिँड्नु तिमीले समयले ल्याएको असात्विक हजारौँ त्यो प्रहारहरूलाई, झेल्दै हिँड्नु तिमीले समयले ल्याएको असात्विक हजारौँ त्यो प्रहारहरूलाई। टेक्दै हिँड्नु बडो गजबले नडरी, टेक्दै हिँड्नु बडो गजबले नडरी, जित्दै चिप्लदो विजयी भावको पहाडहरूलाई, जित्दै चिप्लदो विजयी भावको पहाडहरूलाई। धन्यवाद।
कवि शोभा राईलाई हार्दिक धन्यवाद। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हामीसँग शेष तीनवटा कार्यक्रम मात्र छ। नृत्यपछि धन्यवाद ज्ञापन अनि सभाध्यक्षको सम्भाषण अनि हाम्रो कार्यक्रम समापन हुनेछ। र अब भने म समूह नृत्यको निम्ति नैना अनि साथीहरूलाई मञ्चमा आफ्नो प्रस्तुतिको निम्ति निम्ताउँदछु।
हामीलाई निश्चय नै बाल्यकालको सम्झना आउनुभएको छ। यहाँ नानीहरू गोर्खाली होइनन्, तर पनि अनेपाली भएर पनि उहाँले यति सुन्दर नेपाली गीतमा आफ्नो प्रस्तुति दिनुभयो। साँच्चै हामी उहाँलाई हार्दिक आभार, धन्यवाद, स्याबासी नदिई सक्दैनौँ। र अब म धन्यवाद ज्ञापनको निम्ति मञ्चमा निम्ताउँदछु रश्मि राईलाई र त्यसपछि सभाध्यक्षको सम्भाषण अनि हाम्रो कार्यक्रमको समापन।
श्रद्धेय विज्ञजन, भारतीय गोर्खा परिसङ्घ महिला प्रकोष्ठ सिलगढी क्षेत्रीय समितिको आयोजनामा नारी अस्मिता कार्यक्रममा आफ्नो बहुमूल्य समय दिनुहुने आजका विदुषी अध्यक्ष श्रीमती बिन्द्या सुब्बा, प्रमुख अतिथि भाषा वीराङ्गना तथा प्रमुख सांसद श्रीमती दिलकुमारी भण्डारी, प्राज्ञ वार्ताकार द्वय विशिष्ट कविजन, गायिका तथा नृत्य कलाकारगण, यहाँहरू सबैलाई महिला प्रकोष्ठ हार्दिक धन्यवाद ज्ञापन टक्राउँदछौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका समस्त महानुभावहरूलाई हामी सहृदय धन्यवाद टक्राउँदछौँ। धन्यवादको क्रममा हामीलाई अर्थद्वारा सहयोग पुर्याउनु हुने महानुभावहरूलाई हामी खदा अर्पण गरेर हाम्रो कृतज्ञता टक्राउँदछौँ। नामको सूची अनुसार उहाँहरू आफ्नो स्थानमा उभिदिने अनुरोध गर्दछु। श्री महेश सुब्बा, आफ्नो स्थानमा उभिदिने अनुरोध गर्दछु। श्री महेश सुब्बा, डाक्टर अशोक मुखर्जी, उहाँ त जानुभयो, उहाँकी श्रीमती हुनुहुन्छ डाक्टर पूनम सुब्बा। श्री मुकुन्द सुब्बा सम्मान गर्दछौँ। श्रीमती ममता लामा, श्रीमती ममता लामा, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। श्री राजन गुरुङ, श्री राजन गुरुङ, श्री पीटी यल्मो, श्री मिलन रुचाल, श्री फानुस सादा, फानुस सादा, श्री पूरन कुमार लोहार, उहाँकी पत्नी हुनुहुन्छ ममता लोहार, श्रीमती ममता लोहार। श्री शान्ता प्रधान, उहाँकी पत्नी हुनुहुन्छ श्रीमती तारा प्रधान। भागो क्षेत्रीय समितिका सचिव श्री कैलाश सुब्बा, श्री कैलाश सुब्बा। श्री अभय खालिङ, श्री बिरजु सुब्बा, सायद उहाँ आउनु भएको छैन होला। श्रीमती इन्दिरा राई, श्रीमती इन्दिरा राई, श्री अमित गुरुङ। निमन्त्रणा कार्डमा सहयोग पुर्याउने श्री खेम सापकोटा, खेम सापकोटाकी माता हुनुहुन्छ श्रीमती माया सापकोटालाई खदा अर्पण गरेर सम्मान गर्दछौँ।
हाम्रो फ्लेक्सको निम्ति ग्राफिक प्रेस शिवकोटी प्रिन्टिङ प्रेसलाई आभार व्यक्त गर्दछौँ। यसरी नै नृत्य प्रस्तुत गरेकी सुश्री सृजना शर्मालाई खदा अर्पण गरेर सृजना शर्मा सम्मान गरी साथै धन्यवाद टक्राउँदछौँ। दीनबन्धु मञ्चका कर्तृपक्ष, सिलगढी प्रशासन, सिलगढी पुलिस कमिश्नरेट, आदरणीय पत्रकारगण सहित टिभी च्यानलहरूमा न्युज अड्डा, नमस्ते खरसाङका कोही छ भने उहाँहरूलाई पनि खदा अर्पण गरी सम्मान गर्दछौँ। नमस्ते खरसाङ, खोज खबर, खोज खबरका कोही? र यो समारोहमा आयोजनमा कुनै त्रुटिहरू भएको खण्डमा भावुक महिला प्रकोष्ठ क्षमा प्रार्थी छौँ। फेरि पनि सबैलाई उपस्थित हुनुभएकोमा मुरी मुरी धन्यवाद र जय गोर्खा।
ज्ञापनको निम्ति रश्मि राईलाई म पनि धन्यवाद दिँदछु। अब हामी आजका सभाध्यक्षको सम्भाषण सुन्नेछौँ र म उहाँलाई मञ्चमा निम्ताउन चाहन्छु। श्रीमती बिन्द्या सुब्बा, एक यस्तो साहित्यिक व्यक्तित्व जसले भारतीय नेपाली साहित्य वाङ्मयलाई समृद्ध बनाउनु भएको छ। एक यस्तो साधक जसले आजसम्म 18वटा कृतिहरू हामीलाई दिइसक्नु भएको छ। कथा उपन्यासको निम्ति साहित्य अकादमी पुरस्कारले यहाँ सम्मानित हुनुहुन्छ। आजका कार्यक्रम अध्यक्ष श्रीमती बिन्द्या सुब्बा महोदया।
आज भारतीय गोर्खा परिसङ्घको नारी प्रकोष्ठबाट आयोजित यस नारी अस्मिता कार्यक्रमकी प्रमुख अतिथि आदरणीय श्रीमती दिलकुमारी भण्डारीज्यू, जसलाई म हाम्रो नेपाली समाजको के सिक्किम के दार्जिलिङ भारतीय नेपाली समाजकै इन्दिरा गान्धी पनि भन्छु र उहाँलाई सादर सम्बोधन गर्दै भारतीय गोर्खा नारी प्रकोष्ठका आयोजकगण, दुवै वार्ताकार आदरणीय बहिनी डाक्टर कविता लामा, लतिका जोशी, विशिष्ट अतिथिगण दुवै प्रिय साथीहरू इन्द्रमणि दर्नालज्यू, स्नेहलता राईज्यू तथा सम्पूर्ण यहाँहरू, मैले आज यो नारी अस्मिता प्रथम भए पनि यहाँहरूले एउटा राम्रो कार्यक्रम दिने एउटा फलदायक गुणात्मक कार्यक्रम दिने चेष्टा गर्नुभयो, तर समयको केही अभाव भयो। यस कार्यक्रममा केही बौद्धिक कार्यक्रम भए, मनोरञ्जनात्मक कार्यक्रम पनि भए केही, र केही सृजनाहरू पनि हामीले सुन्न पायौँ। मैले धेरै केही होमवर्कहरू गरेर ल्याएको थिएँ, केही छलफल गर्नुपर्छ हामीले नारी अस्मितालाई लिएर, केही विमर्श पनि गर्नुपर्छ भनेर, तर त्यो समयको अभाव हुँदा त्यो लेखेको अघि नै मैले झोलामा हालिसकेँ र यहाँ तपाईँहरूको समक्ष म निहत्ता निअस्त्र भएर उभिएको छु, मसँग केही पनि छैन, त्यसैले डराउनु पनि पर्दैन तपाईँहरू। यो कुनै समय गरौँला, यो नारी अस्मितामाथि विमर्श छलफलहरू गरौँला। र सबैभन्दा ठुलो कुरो भारतीय गोर्खा परिसङ्घले यो कार्यक्रम गरेर साह्रै राम्रो काम गर्नुभयो र सम्पूर्ण भारतमा नै अहिले नारी अस्मिता, नारीहरूको आइडेन्टिटी क्राइसिसको कुरा के गर्नु, हाम्रो देशमा हाम्रो त जातिकै आइडेन्टिटी क्राइसिसको समस्यालाई यो मुद्दा माथि भएर उभिरहेको छ। र भारतीय गोर्खा परिसङ्घले जहिले पनि एउटा अराजनैतिक संस्था भएर जहिले पनि हाम्रो जातीय अस्मितालाई अगाडि बढाउने, जातीय अस्मिताको प्रश्नलाई ठाडो गराउने र गोर्खा अस्मितालाई माथि ल्याउने, बुझाउने यो कामहरू गरिरहेको हामी देख्छौँ। उहाँहरूलाई पनि हाम्रो अभिवादन। र आज जति पनि कार्यक्रम भए, कविहरू पनि चुनिएका कविहरू थिए। आज चुजन पोएट्स के नारीलाई पोएटेस भन्न सक्दिनँ म, मूल धारामा नै म कवि नै सम्बोधन गर्छु। हामी गर्छौँ आजभोलि, कारण प्रतिभाको कुनै लिङ्ग हुँदैन, सृजनाको पनि कुनै लिङ्ग हुँदैन भन्ने हाम्रो मान्यता छ। र सबै कविहरूका कविताहरू हामीले सुन्न पायौँ। एउटा विशेष धारामा आज धमारी कवितालाई लिएर, एक्सन पोएट्रीलाई लिएर जुन एउटा अभियान र आन्दोलन जस्तै गरिरहेको पवित्र लामाको कविता पनि हामीले सुन्न पायौँ। कमला राईको आमा कविताले हामीलाई औधी छुयो पनि। यसै गरी सम्पूर्ण आज उपस्थित चुनिएका कविहरू सबैका नाम भनिन, स्मरण शक्ति हाम्रो अहिले कमजोर पनि हुँदै जाँदैछ, छोडिन पनि सक्छन्। सबै कविहरूलाई बधाई छ र वार्ताकारहरूलाई पनि बधाई छ। थोरै समयमा डाक्टर कविता लामाले नारी विमर्शमाथि धेरै सूचनामूलक, बौद्धिकतापूर्ण यो छलफलहरू हामीलाई बुझाउनु भयो। र म पनि के भन्छु भने हामी आफूलाई नारी भनेर पनि नसम्झौँ। कमजोर हामी त्यति बेला नै हुन्छौँ जति बेला हामी आफै अघि बढ्दैनौँ। कसैले हामीलाई तानिदियोस्, कसैले हामीलाई बोलाइदियोस्, हामीलाई भनेन, हामी गयौँ न, हामीलाई अघि बढ्न दिएन भन्ने होइन। तिमी अघि बढ, अघि जानेहरू आफै पछि पर्छन् अथवा समानान्तरमा आउँछन्। म मूल धारामा विश्वास राख्छु, मेन स्ट्रिममा। नारी पुरुष भन्ने लिङ्ग दुईवटा अनिवार्य लिङ्ग हुन्, सृष्टिको निम्ति अनिवार्य छ। नारी र पुरुष भएन भने सृष्टि नै थामिन्छ। त्यसो गर्दा न पुरुष न नारी, हामी केवल मानव जाति हौँ र त्यही मानव जातिको एउटा शक्ति लिएर, अधिकार लिएर, हाम्रो छानो लिएर, धरती लिएर, हावा पानी बतास हामीले समान सेयर गरेर हामीले पनि आफ्नो आफ्नो शक्ति अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार काम गर्नुपर्छ। र त्यस्तै सिर्जनामा पनि हामी न नारी न पुरुष, हामी नारी भनेर छुट्टै हाम्रो नारी साहित्य होइन, पुरुष भनेर बेग्लै पुरुष साहित्य होइन। हामीले जहिले पनि मूल धारामा पस्ने हाम्रो चेष्टा हुनुपर्छ र मूल धारालाई नै, नेपाली साहित्यको मूल धारालाई नै सबल बनाउने चेष्टा हाम्रो हुनुपर्छ। र त्यही सोच लिएर, त्यही लक्ष्य लिएर, त्यस्तै विचार लिएर हामीले काम गर्नुपर्छ। र आज जति नृत्यहरू पनि हेऱ्यौँ हामीले, भर्खरै हामी उहाँ दिलकुमारीज्यूसँग कुरा गर्दै थियौँ, सिलगढीमा प्रतिभाहरू, यो नृत्य प्रतिभाहरू उत्तिकै फस्टिएका रहेछन् र राम्रा नृत्यहरू पनि हेऱ्यौँ हामीले। सोनुको गायन जहिले पनि उच्च एउटा स्तरमा प्रतिभाशाली सोनुको गायन हामी सुन्ने गर्छौँ। र बहिनी के नाम हुनुहुन्छ अहिले गाउनुहुने, माया बहिनीको नेपाली ठेट जुन गायन हामीले सुन्यौँ त्यसले पनि हामीलाई आनन्द प्रदान गर्यो। र जति आयोजन थियो त्यो अत्यन्त सुन्दर थियो। केवल हामीले समयलाई टाइम बजेटिङ मात्र हामीले ठिक गर्नुपर्छ। म अत्यन्त डराइरहेको थिएँ जब पनि उहाँहरूले भन्नुभयो समय यति छ हामीलाई भन्दा, म आफै पनि 45 मिनट जस्तो अगाडि म आइपुगेँ र उहाँहरूलाई बारम्बार भनिरहेको थिएँ टाढाका पाहुनाहरू आउँदै गर्नुहुन्छ, हामीलाई प्रमुख अतिथि दिलकुमारी भण्डारीज्यू आइपुग्नु भएपछि हामीले कार्यक्रम सुरु गर्दै गरौँ, त्यसपछि आउने आउँदै गर्नुहुन्छ। त्यसो गर्दा हामीले समय ठिकसँग हामीले राख्न सक्छौँ। केवल टाइम बजेटिङको मात्रै हामीलाई आवश्यकता छ। र जब कार्यक्रम यसरी गरिन्छ धेरै असुविधाहरू पनि हुन्छ, कार्यक्रम गर्नु सजिलो छैन। यस्तो असुविधामा पनि प्रथमपल्ट उहाँहरूले नारी अस्मिता लिएर यति ठुलो कार्यक्रम गर्नुभयो, यसरी जुटाउनु भयो, यसको निम्ति उहाँहरूलाई म बधाई अर्पण गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र भविष्यमा पनि हामी यसरी नै भेट गर्दै गरौँ र नारी अस्मितालाई लिएर हामीले यो एउटा विमर्शको विषय हो। तर अब हामीले डाक्टर कविता लामाजीले पनि भन्नुभयो जस्तै अब हामीले यो नारी हामी अँध्यारोको, यो हेपिएको, यो शोषित भएको यस्तो कुराहरू गर्दै नगरौँ। यो कुरालाई सिर्जनामा अब हामीले एकदमै ल्याउनै हुँदैन। सिर्जनामा हामीले नारीको सोचलाई लिएर, नारीको अरू बाटोहरूलाई लिएर नारी अघि बढेको कुराहरूलाई हामीले सिर्जनामा ल्याउन सक्नुपर्छ। यो शोषणलाई पनि, यो हाम्रो व्यस्ततालाई पनि, यो हाम्रो नारी जीवनलाई पनि हामीले ल्याउन सक्छौँ, तर त्यसलाई हाम्रो भाषामा, शैलीमा, त्यसको जुन मूल अवधारणाबाट माथि उठाएर हामीले गर्न सक्छौँ। जस्तो कविता लामाको प्रत्येक धमारीमा नारी विषयक हामी विषय पाउने गर्छौँ र हामी उठ्न सक्नुपर्छ। जबसम्म हामी आफै उठ्नलाई तमतमाएर हुँदैनौँ, हामीलाई कसैले उठाउनेवाला कोही छैन हामीलाई। त्यसो गर्दा हामीले हाम्रो लक्ष्य हासिल गर्नको निम्ति परिश्रम पनि आफै गर्नुपर्छ, साहस पनि आफैले लिनुपर्छ, चेष्टा पनि आफैले गर्नुपर्छ र पुग्नुपर्ने पनि हामी आफै नै हो। हाम्रै पाइलाहरूबाट जबसम्म हामी हिँड्दैनौँ, हामीलाई तानेर पनि हुँदैन। यो सोच लिएर आज यो विमर्शको अन्तमा पनि तपाईहरूलाई यही मेरो आह्वान जनाउँदै, यहाँहरू सम्पूर्णमा पुनः धन्यवाद जनाउँदै, सम्पूर्ण प्रिय साथीहरूमा, भाकोपाका दिदीबहिनीहरूमा पनि मेरो प्रेम, प्रीति, शुभेच्छा जनाउँदै मेरो भन्नु यही शेष गर्छु। धन्यवाद।
आफ्नो अध्यक्षीय सम्भाषणको निम्ति श्रीमती बिन्द्या सुब्बा महोदयमा हार्दिक आभार, धन्यवाद। र यतिन्जेलसम्म हाम्रा श्रोता दर्शकहरूले धैर्य धारण गरेर आजको कार्यक्रममा सहभागिता जनाउनुभयो। भारतीय गोर्खा परिसङ्घको नारी प्रकोष्ठको यस नारी अस्मिता कार्यक्रममा यतिन्जेलसम्म तपाईँले आफ्नो समय दिनुभयो, ऊर्जा दिनुभयो, फेरि फर्केर आफ्नो गन्तव्यमा पुग्नुपर्ने पनि हुन्छ। जे होस्, तपाईँहरूको आगमनले, तपाईँहरूको उपस्थितिले आजको यो कार्यक्रम सफल भएको म ठान्दछु र भारतीय गोर्खा परिसङ्घ नारी प्रकोष्ठको पक्षबाट हजुरहरू समस्तलाई म धन्यवाद ज्ञापन गर्दै म उषा किरण सत्यदर्शी तपाईँहरूबाट ओझेल हुँदछु। धन्यवाद।